20 वर्षपछिको सार्थक परिणाम, निर्वाचन महाअभियान। नमस्कार, माउन्टेन टेलिभिजनको प्रस्तुति आजको सन्दर्भमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। आजको सन्दर्भको विषय उठान छ दोस्रो संस्करणको स्थानीय तहको निर्वाचनमाथि देखिएको आशंका, चुनौती र सम्भावना र त्यो सँगसँगै नयाँ सरकार गठन प्रक्रिया र त्यो सँगसँगै नयाँ सरकार गठन प्रक्रिया सँगै सकिएसँगै अथवा सरकार विस्तारमा देखिएको समस्या पनि देखिएको छ र सत्तारूढ दलहरूमा मन्त्री छान्नको लागि यतिखेर दौडधुप र नेतृत्वलाई हम्बे हम्बे परिरहेको छ र विशेष त संविधान संशोधनकै विषय बढी पेचिलो भएको छ र मधेसी नेताहरूलाई प्रधानमन्त्रीले संविधान संशोधनको विषयमा आश्वस्त पार्ने प्रयास गरिरहनु भएको छ। निर्वाचनमा आउनुहोस्, संविधान संशोधन गर्न म तयार छु। नवनिर्वाचित प्रधानमन्त्री नेपाली कङ्ग्रेसका सभापति समेत रहनुभएका नवनिर्वाचित प्रधानमन्त्री शेरबहादुर देउवाले यस्तो आश्वासन दिए पनि राष्ट्रिय जनता पार्टी नेपाल भने आश्वस्त हुन सकेको छैन। उनले आफ्ना मागहरू कम्तीमा न्यूनतम आफ्ना मागहरू सम्बोधन नभएसम्म स्थानीय तहको दोस्रो संस्करणको निर्वाचनमा सहभागिता नजनाउने र त्यस पछाडि 2 नम्बर प्रदेशमा स्थानीय तहको निर्वाचन हुन नदिने चेतावनी दिँदै आएको छ र त्यो सँगसँगै यतिखेर मधेस केन्द्रित दलहरूमा पनि विभाजन देखिएको छ। सङ्घीय समाजवादी फोरम नेपाल, त्यसरी फोरम लोकतान्त्रिक भने चुनावी प्रतिस्पर्धामा उत्रिएको छ र त्यसबीचमा मधेसी मोर्चाभित्र देखिएको जुन समस्या बाहिरै छताछुल्ल भएको छ र उपेन्द्र यादव र महन्त ठाकुरबीच निर्वाचनको यो उपयोगिताको सन्दर्भमा जुहारी नै चलेको छ। र निर्वाचन अघि संविधान संशोधन कि निर्वाचन पछि भन्नेमा नेतृत्व अथवा मधेस केन्द्रित दल र सरकारबीच आश्वस्त हुने समस्या देखिएको छ र त्यसमा विश्वासको खाडल देखिएको छ। त्यसकारण अब संविधान संशोधन र त्यो सँगसँगै सरकार विस्तार र त्यस पछाडि दोस्रो स्थानीय तहको निर्वाचनमा शान्ति सुरक्षाको अवस्थाको सन्दर्भ जोडेर आज हामी विशेष त यसमै केन्द्रित भएर छलफल गर्दैछौँ। एउटा रिपोर्ट छ तपाईँको बीचमा, किनकि अब चारवटा प्रदेशमा स्थानीय तहको निर्वाचन हुँदैछ, जहाँ 2 नम्बर प्रदेशमा राजपाले निर्वाचनप्रति अहिले सकारात्मक नदेखाए तापनि निर्वाचनको माहौल भने चारवटै प्रदेशमा वात्य परेको छ र त्यो सँगसँगै प्रमुख राजनीतिक दलहरूमा उम्मेदवारी छनौट प्रक्रियाले तीव्रता पाएको छ र काहीँ असन्तुष्टि समेत देखिएको छ। निर्वाचनको माहौल रोल्पामा कस्तो छ त? हामी एकैछिन रोल्पाबाट हाम्रा सहकर्मीले पठाएको रिपोर्ट तपाईँको माझ प्रस्तुत गर्नेछौँ, त्यसपछि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला।
सरकारले रोल्पा जिल्लामा दोस्रो चरणमा निर्वाचन गराउने निर्णय गरेसँगै सेलाएको चुनावी गतिविधि बिस्तारै तातिन थालेको छ। राजनीतिक दलहरू चुनावी एजेन्डा लिएर गाउँ गाउँमा जाने तयारी गरिरहेका छन्। दलहरूले गाउँ गाउँमा आफ्ना भातृ संगठन विस्तार गर्ने कार्यलाई पनि तीव्रता दिएका छन्। सरकारले रोल्पा जिल्लालाई दोस्रो चरणमा राखिसकेपछि चुनावी गतिविधिमा केही ढिला सुस्ती भएको जस्तो देखिएको थियो, तर पछिल्लो समयमा गाउँ गाउँमा युवा बुढाबुढी सबै चुनावी माहौलमा लागिरहेका छन्।
तर गाउँ गाउँमा गइयो भने तपाईँको गोठालोदेखि लिएर किसानदेखि लिएर तपाईँको शिक्षक बुद्धिजीवी सबै एकदम चुनावी माहौलमा अगाडि तातिराखेका छन् र यतिखेर गाउँमा सायद साँच्चीकै भन्ने हो भने तटस्थ स्वतन्त्र तरिकाले बसिराखेका जनताहरूको बिचमा आज सबै पार्टीका कार्यकर्ताहरू, नेता नेतृत्वहरू सबैको भेटघाट र अहिले गाउँमै चुनावमै भइरहेको।
पहिलो चरणको निर्वाचन सम्पन्न भइसकेपछि अब दलहरूले चुनावी गतिविधि बढाएका छन्। चुनावी गतिविधि बढेसँगै रोल्पा जिल्लाका सर्वसाधारणहरू पनि उत्साहित देखिएका छन्।
अब सबै दलहरूको अगाडि गतिविधि बढाए जस्तो पनि छ र हाम्रो पार्टीको पनि अब हामी मिटिङ बस्छौँ, उम्मेदवारी घोषणा नभएको ठाउँमा फेरि त्यसलाई मिटिङ बसेर त्यसलाई उम्मेदवारी चाहिँ को चाहिँ टुङ्गो लगाएर अब कार्यक्रमहरू अगाडि बढ्छौँ। जस्तो जनतामा जाने एजेन्डाहरू लैजाने, त्यसैले अहिलेको सङ्घीयतालाई अलिक कार्यान्वयन गर्नेतिर अगाडि बढ्ने यिनीहरू कार्यक्रमहरू बन्छ।
20 वर्षपछि आफ्नो अधिकार आफैले छान्ने अधिकार जनताले पाएका छन्। स्थानीय तहको निर्वाचन ऐतिहासिक भएकाले आफ्नो जनप्रतिनिधि छान्ने अधिकार प्राप्त गर्दा उनीहरू खुसी छन्। लामो समय जनप्रतिनिधि विहीन हुँदाको पीडालाई सम्झँदै जनताहरूले छिटो निर्वाचन हुनुपर्ने आशा व्यक्त गरेका छन्। जनताको चाहनालाई मध्यनजर गर्दै सरकारले दोस्रो चरणको स्थानीय तहको निर्वाचन समयमै सम्पन्न गराउनु पर्ने देखिन्छ। माउन्टेन टेलिभिजनका लागि रोल्पाबाट एलबी मगरको रिपोर्ट।
निर्वाचनको माहौल चारवटै प्रदेशमा निकै बढेको छ र निर्वाचनको तापक्रम पनि बढेको छ। तर यस बीचमा संविधान संशोधनको सन्दर्भ भने अत्यन्तै पेचिलो बनेको छ। तर प्रधानमन्त्री शेरबहादुर देउवाले स्थानीय तहको दोस्रो संस्करणको निर्वाचन सम्पन्न नभएसम्म संविधान संशोधनको विषयले पूर्णता नपाउने पनि स्पष्ट पार्नु भएको छ। उहाँले निर्वाचन अघि संविधान संशोधन सम्भव नभएको बताइसक्नु भएको छ। व्यवस्थापिका संसदमा हिजो सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले दोस्रो चरणको निर्वाचन अघि संविधान संशोधन सम्भावना नरहेको बताउनु भएको। उहाँले संविधानको स्वीकार्यता र सबै मेचीदेखि महाकालीसम्मका जनतालाई अपनत्व, नयाँ संविधान अपनत्व र स्वीकार्यता बनाउने गरी सरकार अघि बढ्ने पनि आश्वासन दिनुभएको छ। र त्यो सँगसँगै आफूहरू सरकार अत्यन्तै धेरै संवेदनशील रहेको र असन्तुष्ट पक्षहरूको मागप्रति पनि चिन्तित र गम्भीर रहेको बताउनु भएको छ। यो हेर्दाखेरि स्पष्ट देखिन्छ दोस्रो संस्करण असार 14 अघि र संविधान संशोधन हुने सम्भावना टरेको छ र त्यसकारण अब दलहरू बीचमा राजनीतिक समझदारी र विश्वासको खाँचो छ। तर यही बीचमा राष्ट्रिय जनता पार्टी पनि आन्तरिक रूपमा निर्वाचनको तयारीमा जुटेको देखिन्छ, किनकि उसले 2 नम्बर प्रदेशलाई विरोधका कार्यक्रमलाई निर्वाचन केन्द्रित कार्यक्रमको रूपमा रूपान्तरण गर्दैछ र यस बीचमै मधेस केन्द्रित दलहरू बीचमा नै बढी प्रतिस्पर्धा हुने देखिएको छ र प्रधानमन्त्रीले मधेस केन्द्रित दलहरूलाई आह्वान गर्नुभएको छ, संविधान संशोधन हुनेमा विश्वस्त हुनुहोस् र निर्वाचनमा सहभागिता जनाउनुहोस् भनेर उहाँले आश्वासन र विश्वास दिलाउने प्रयास गरिरहनु भएको छ। त्यसकारण पनि प्रतिपक्षीको भूमिका पनि त्यही अनुसार देखिन्छ र प्रतिपक्षी नेकपा एमाले पनि संविधान संशोधनको विषय असार 14 पछाडि हो भनेर भनेकाले संविधान संशोधन स्थानीय तहको दुवै चरणको निर्वाचन सम्पन्न भइसके पछाडि जुन मधेस केन्द्रित दलहरूको भावना र माग सम्बोधन हुने देखिन्छ। त्यसकारण आज हामी यो स्थानीय तहको पहिलो संस्करणको निर्वाचनको हामी थोरै समीक्षा गर्नेछौँ। त्यसपछि दोस्रो संस्करणको निर्वाचनको सम्भावना, चुनौती र त्यो सँगसँगै असन्तुष्ट पक्षहरूको भावना, त्यो सँगसँगै सरकार विस्तार र चारवटा प्रदेशमा निर्वाचनको माहौल बढेको सन्दर्भ र त्यहाँका जनताको भनाइ समेट्नेछौँ। मतदाता के भन्छन् र मतदाताको माग के छ, उम्मेद्वारप्रति उनीहरूको आकांक्षा के छ, आज हामी यिनै विषयवस्तुमा बढी केन्द्रित भएर छलफल गर्नेछौँ। एकैछिनको विश्राम, त्यस पछाडि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। आजको सन्दर्भ हामी निर्वाचन केन्द्रित सन्दर्भ जोडेर छलफल गर्दैछौँ, किनकि यतिखेर दोस्रो संस्करणको स्थानीय तहको निर्वाचनको चहलपहल निकै बढेको छ र त्यो सँगसँगै प्रमुख दलहरू उम्मेद्वार छनौट प्रक्रियामा निकै व्यस्त भएका छन् र त्यो सँगसँगै केही स्थानहरूमा पार्टीभित्रको आन्तरिक समस्याले विवाद पनि देखिएको छ र एमाले पनि अधिकांश स्थानमा टुङ्ग्याउँदैछ। त्यसैगरी नेकपा माओवादी केन्द्रले, त्यसैगरी नेपाली कङ्ग्रेसले पनि आफ्ना उम्मेद्वारहरू टुङ्ग्याउने क्रमलाई तीव्रता दिइरहेको छ र केही स्थानमा भने पार्टीहरूको आन्तरिक समस्याले विवाद देखिएको छ। त्यो सँगसँगै निर्वाचनको मिति सार्ने पनि चर्चा थियो, तर निर्वाचन आयोगले स्पष्ट भनिदिएको छ कि निर्वाचन आयोगका प्रमुख आयुक्तले निर्वाचनको मिति नसर्ने स्पष्ट पारिसक्नु भएको छ र प्रधानमन्त्री शेरबहादुर देउवाले पनि संविधान संशोधनको विषय दोस्रो संस्करणको स्थानीय तहको निर्वाचन पछि मात्रै भनेर स्पष्ट पारिसकेको अवस्था छ। तर यस बीचमा मधेस केन्द्रित राष्ट्रिय जनता पार्टी पनि निराश देखिएको छ र उसलाई आफ्ना मागहरू सम्बोधन नभएकोमा चिन्ता छ र निर्वाचनको अथवा चुनावी एजेन्डाको उसलाई खाँचो देखिएको छ। आज हामी यिनै विषयवस्तु पछिल्ला राजनैतिक घटनाक्रममा केन्द्रित भएर छलफल गर्दैछौँ। आजको छलफलमा सहभागी हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता एवं सांसद अर्जुन प्रसाद जोशी, त्यसैगरी नेकपा एमालेका नेता सांसद रामेश्वर फुयाल र त्यसै गरी राष्ट्रिय जनता पार्टी नेपालका नेता सांसद अकबाल अहमद शाह, यहाँहरू तिनैजनालाई स्वागत छ।
धन्यवाद।
फुयालज्यू, जय नेपालबाट प्रारम्भ गर्नुभयो। हुन त जय नेपाल राष्ट्रको जय हुनु त प्रत्येक 1.25 करोड नेपालीको दायित्व पनि हो, जयको कामना गर्नु होइन?
हरेक नागरिकले आफ्नी आमाको नाममा, नेपाल आमाको नाममा जय गरौँ, जय नेपाल भनौँ। 2073 साल वैशाख 1 गतेदेखि म रामेश्वर फुयाल नेकपा एमालेको एकजना सदस्यका हिसाबले यो आह्वान आम देशलाई नै गर्न खोजेको छु। हरेक नागरिकको विषय भनौँ, त्यो सेनाको मात्रै, प्रहरीको मात्रै, काङ्ग्रेसको मात्रै होइन, हरेक नागरिकको विषय भनौँ, यो हाम्रो राष्ट्रिय गौरवको कुरा हो भन्ने लाग्छ।
जय नेपाल भनेपछि राष्ट्रको जय होस्।
जसरी राष्ट्रिय झन्डा चन्द्र सूर्य अङ्कित झन्डा हामी सबैको साझा झन्डा हो र यो फेर्न हुँदैन थियो। फेर्ने कुरा पनि 2064 पछि आयो, हामीले फेर्न दिएनौँ।
अक्कल झुक्कल आयो तर प्रयास सफल हुन सकेन।
होइन, समितिमा आयो, दुई मतले मात्रै चन्द्र सूर्य अङ्कित राष्ट्रिय झन्डा जित्यो। सम्माननीय पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले नै औपचारिक रूपले राख्नुभएको थियो, धेरै लेखकहरूले राख्नुभएको थियो, चन्द्र सूर्य अङ्कित झन्डा फेरौँ भनेर दुई मतले मात्रै चन्द्र सूर्य अङ्कित झन्डा फेरिन पाएन, समितिमा पास भयो र अहिले त हामीले अनुसूचीमै समावेश गर्न पाएका छौँ र यो पनि गौरवको कुरा हो।
पक्कै पनि राष्ट्रियताको विषयमा एमाले अत्यन्तै गम्भीर प्रतिबद्धताका साथ प्रस्तुत हुन खोजेको देखिन्छ। जोशीज्यू, सन्दर्भ मैले अर्कैबाट प्रारम्भ गर्न खोजेको थिएँ। माननीय फुयालज्यूले जय नेपाल भन्ने शब्द प्रयोग गरेपछि मेरो शब्द सँगसँगै प्रश्न पनि परिवर्तन भयो। राष्ट्रियताको खाँचो छ र राष्ट्रियता सबैको साझा हुन्छ, कुनै पार्टी विशेष र व्यक्ति विशेषको हुँदैन, होइन?
हुँदैन निश्चित रूपमा पनि। त्यसैले राष्ट्रियतालाई कुनै एउटा पार्टीले मात्रै ठेक्का लिने वा कुनै एउटा पार्टीले मात्रै आफ्नो स्वामित्वको कुराहरू आउँदैन। हामी सबैले राष्ट्रियताका विषयमा 2.75 करोड नेपालीलाई त्यतातिर समावेश गर्न जरुरी छ। त्यसैले जहाँसम्म राष्ट्रियताको कुराहरू आउँछ, सबै 2.75 करोड चाहिँ नेपालीले मेरो मुलुक, मेरो राष्ट्रियता, मेरो राष्ट्र भन्ने अनुभूति गराउनका लागि हामी सबै प्रयत्नरत हुनुपर्छ।
साजु, राष्ट्रियताका सवालमा तपाईँहरू अलिक फरक धारणा राख्नुहुन्छ, होइन?
हाम्रो धारणा विचार के छ भने देशप्रति समर्पित हुनुपर्छ, पेट्रियोटिजम, देशभक्ति यदि भएन यो खोक्लो राष्ट्रको नारा लगाएर केही हुँदैन। त्यसर्थ पहिला हामी देशभक्त हुनुपर्छ, देशप्रति समर्पित हुन्छ, हाम्रो आस्था विचार जे जे हुनुपर्छ त्यो देशप्रति हुनुहुन्छ।
अनि के नेकपा एमाले बोकेको तपाईँले सङ्केत गरेको यो खोक्रो राष्ट्रियता भनेको एमाले प्रति नै तपाईँको सङ्केत हो?
यो त सामने, यो त आइसक्यो सामने, यो त आइसक्यो। अब यो एक ठाउँ त गइसक्यो, अब अर्को ठाउँ बाँकी छ। राष्ट्रियताको यति नारा लगायो कि काङ्ग्रेस त एक हिसाबले तराईमा माओवादीले त सिद्धिसकेको थियो।
त्यसकारण त पहिलो संस्करणको निर्वाचनमा पहिलो हुन सफल भयो।
Let me speak Dahalji, सुन्नुहोस्, तपाईँले राम्रो प्रश्न उठाउनुभयो, छेडिदिनु भयो होइन।
राष्ट्रियताले पनि थोर बहुत काम गरेको देखिन्छ नि।
राष्ट्रियताको नारा लगाउने अनि त्यसको अचिभमेन्ट परिणाम आयो कि अरू जति छन् यी नेपाली काङ्ग्रेस, माओवादी लगायत अरू जे जति पार्टी छन्, अरू जनता सब अराष्ट्रवादी छन्। एउटै पार्टीले नारा लगाएमा त्यही पार्टीले राष्ट्रियताको चिन्ता, राष्ट्रियता बोकेको त्यो व्यक्ति मात्रै हो। खैर जे होस्, यो जुन लगायो नि त्यो त सामान्य परिणाम आइसक्यो, अब एउटा अरू बाँकी छ।
फुयालज्यू, राष्ट्रियताको नारा र राष्ट्रियताको भाषा कति उपयोग भयो, कति अनुपयोग भयो, कति फाइदाजनक भयो, कति ठिक ठिकै भयो?
तपाईँको प्रश्नमा म यसरी जान चाहन्छु, यो त हाम्रो तपस्याको विषय हो देशभक्ति, तपस्याको विषय हो स्वतन्त्रता, तपस्याको विषय हो पूर्ण लोकतन्त्र, तपस्याको विषय हो समता, समवितरणको सवाल। र हामी समुन्नत देश, समुन्नत नागरिक र समुन्नत व्यक्तिको स्वतन्त्रताको पक्षमा छौँ। कम्युनिस्ट पार्टी, नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट हामी त्यो काम गर्दै आएका छौँ र अहिले नेपाल कम्युनिस्ट पार्टी एमालेको तर्फबाट त्यो काम गरिरहेका छौँ। यो त साँच्चै समाजको रूपान्तरणका लागि गरिएको काम हो। तसर्थ हामीले चन्द्र सूर्य अङ्कित राष्ट्रिय झन्डालाई, राष्ट्रियतालाई उठाइरहेको विषय कुनै यसो मौसम मौसमका लागि हो र हामीले त जीवन पद्धतिको रूपमा उठाएका छौँ र यो कुरा जनतामा स्थापित गर्न चाहन्छौँ, जनतामा प्रेरक ढङ्गले जान चाहन्छौँ।
राष्ट्रियता फुयालज्यू, राष्ट्रियता भाषणमा हो कि राष्ट्रियता भाषणमा हो कि राष्ट्रियता शब्दमा हो कि राष्ट्रियता व्यवहारमा हो?
राष्ट्रियता जीवन परिवर्तनका लागि, राष्ट्रियता नेपाली नागरिकको राष्ट्रिय स्वाभिमानका लागि, राष्ट्रियता हिमाल पहाड तराई मधेस 125 जाति 123 भाषाको स्वत्वको लागि, स्वामित्वको लागि र उत्थानको लागि के राष्ट्रियता बिना म सोध्न चाहन्छु मित्रहरूलाई, खोक्रो राष्ट्रवाद भन्ने हुन्छ?
राष्ट्रियता व्यवहारमा। मैले यति तपाईँसँग सवालको जवाब चाहेको राष्ट्रियता
खोक्रो राष्ट्रवाद भनेको के हो? मलाई त्यो परिभाषा समाजले नै बुझ्ने गरी, हामी त व्यवहारमा छौँ, हामी
खोक्रो राष्ट्रवाद भनेको भाषण मात्रै हो, व्यवहारमा नहुने हो, त्यही होइन तपाईँको अर्थ?
भाषण मात्रै सीमित छ।
भाषण मात्रै व्यवहारमा नहुने।
उत्पादन सहित जनताको जीवनको रूपान्तरण सहित लोकतन्त्र सहित पूर्ण लोकतन्त्र सहित योग्यता र क्षमताको, योग्यता क्षमता पहल कदमी र प्रतिस्पर्धाको त्यस्तो नेपाल निर्माण गर्न चाहन्छौँ।
ल आज पक्कै पनि फुयालज्यू, तपाईँले
यसका लागि आर्थिक क्रान्ति, सामाजिक क्रान्ति र सांस्कृतिक क्रान्ति सँगै जोडेर लिएर जान चाहन्छौँ।
सन्दर्भ अत्यन्तै अत्यन्तै गम्भीर विषयमा उठाइदिनु भयो।
यो राष्ट्रियतासँग जोडिन्छ।
अहिलेको चर्चा पनि छ राष्ट्रियतालाई यति धेरै एमाले अलिक बढी आत्मसात गरेको, ओली नेतृत्वको सरकार ढलेपछि अलिक बढी पेचिलो तपाईँले बनाउनु भएको यथार्थ त्यही हो, तथ्यले त्यही भन्छ। तर त्यस पछाडि राष्ट्रियता पुगेपछि एमालेका नेताहरूमा राष्ट्रप्रति के परिवर्तन आयो
एक शब्द एक वाक्यांश म महान नेता राजनेता पुष्पलाल श्रेष्ठको पुष्पलालको सम्झाउन चाहन्छु।
भन्नुहोस् त?
नेपालका सयौँ झुपडीको एकता नै नेपालको राष्ट्रियता हो। हामी त्यही अन्तर्वस्तुमा राजनेता केपी शर्मा ओलीका सपनाहरू पुरा गर्न खोजिरहेका छौँ, मदन भण्डारीका सपनाहरू पुरा गर्न खोजिरहेका छौँ, मनमनको व्यावहारिक सपनाहरू र आदर्श पुरा गर्न खोजिरहेको छौँ। यही सपना शहीदहरूको सपना थियो, लाखौँ नागरिकहरूको थियो र लाखौँ नागरिकहरू एमालेको राष्ट्रवादी, एमालेको पूर्ण लोकतन्त्रको पक्षमा उभिए।
मैले अझै पनि तपाईँलाई जोडेँ कि एमालेको राष्ट्रियताले ताप्लेजुङको झुपडीमा के परिवर्तन आयो? झुपडीमा पनि परिवर्तनको
त्यहाँको ज्येष्ठ नागरिकलाई सोध्नुपर्छ, त्यहाँको बालबालिकालाई सोध्नुपर्छ, त्यहाँको युवाहरूलाई सोध्नुपर्छ र 10 युवा एउटा उत्पादनका लागि अगाडि बढ भन्ने कुरा, छात्रवृत्तिको लागि प्रमाणपत्र धरौटी राखेर अगाडि बढ भन्ने कुरा, अनि त्यसै गरी स्रोत साधनको अधिकतम सदुपयोग गर्न सक्यो भने उज्यालो नेपाल प्रक्रियाद्वारा सम्भव रहेछ भन्ने कुरा, निर्माण विकास सम्भव छ भन्ने कुरा साबित गरेका छौँ हामीले।
ए दुई चारवटा विकासे नारा भएपछि राष्ट्रियता बलियो हुँदो रहेछ।
नारा होइन, हामीले काममै परिवर्तन ल्याएका छौँ र जनताले पत्ताएरै 66% मत दियो होला नि हामीलाई।
र
यो मत दिएको कुरा त विश्वास गर्नुहुन्छ होइन?
साजु
मतलाई त विश्वास गरिन्छ नि जनतामा।
जनताले पत्याएका छन् रे। तपाईँ मस्त हाँस्नुभयो किन?
तपाईँको राम्रै प्रश्न आउँछ जस्तै मैले सोचेको छु,
जनताले पत्याए पहिलो संस्करणको स्थानीय तहको निर्वाचनमा राष्ट्रियताको नारालाई किन पत्याएनन्?
पत्याएन, किनभने त्यो रिजल्टले देखायो।
देशको सबैभन्दा ठुलो पुरानो एउटा जरो गाडेर बसेको नेपाली कङ्ग्रेसलाई उछिनिदियो।
2, 4, 10वटा नेपाली काङ्ग्रेसले उछिनिदियो, 2, 4, 10वटा नेपाली काङ्ग्रेस त सिद्धिनु पर्ने थियो।
अनि
यो राष्ट्रताको जुन नारा आयो त्यसबाट काङ्ग्रेस त एकदम साफ हुनुपर्ने थियो, तैपनि काङ्ग्रेस कति 1-2 पोइन्टको मात्रै डिफरेन्स छ, कहाँ राष्ट्रियता गयो,
राष्ट्रियता र सूर्यको राप र ताप
त्यो खतम भयो, सिद्धियो।
जोशीज्यू म आउँछु तपाईँसँग पनि।
अब यो ओलीजीले एक ठाउँमा कतै भन्नुभएको छ के अरे काङ्ग्रेसले यति धेरै सिट कसरी ल्यायो? उहाँलाई लागेको थियो होला कि उहाँलाई जुन राष्ट्रवादको चाहिँ एउटा चाहिँ दुन्दुबी बजाउनु भएको थियो, अरू सबै पार्टी समाप्त हुन्छन्, हामी मात्रै राष्ट्रवादी हौँ, त्यसैले यो मुलुकमा चाहिँ अरू सिटको अर्को एउटा पनि सिट आउँदैन भन्ने उहाँले सोच्नु भएको थियो होला। तर परिणामले त्यो देखाएन। र उहाँको राष्ट्रवादमा म अलिकति बढी सिरियस के भन्न चाहन्छु भने राष्ट्रवाद भनेको कुनै एउटा पार्टीको चुनाव जित्ने मुद्दा मात्रै हुन हुँदैन।
पक्कै पनि। तर
2.75 करोड नेपाली छन्, थुप्रै पार्टीहरू छन् र हामीले अरू पार्टीलाई अराष्ट्रवादी देखाउँदै जाने, प्रमाणित गर्न खोज्दै जाने हो भने कुनै एउटा पार्टी मात्र राष्ट्रवादी भएर मुलुकको राष्ट्रियता जोगिँदैन। त्यसैले मलाई शङ्का लाग्छ कि आफू मात्रै राष्ट्रवादी र अरूलाई अराष्ट्रवादी देखाउने जुन प्रयत्न चाहिँ सुनियोजित ढङ्गले एमाले चाहिँ लागेर गरिरहेको छ, यसले ठुलो द्वन्द्व निम्ताउँछ, ठुलो द्वन्द्व निम्ताउँछ।
तर
त्यसैले
इमान्दारिताका साथ एमाले राष्ट्रियताका मुद्दालाई आत्मसात गरेको हो भने त जायज पनि हुन आउँछ नि।
त्यो प्रमाणितै हुँदैन, प्रमाणितै हुँदैन।
कसरी? कसरी?
तपाईँले आधा जनसङ्ख्या जहाँ बसोबास गर्छ तराईका मान्छेलाई, तराई प्रदेशका मान्छेलाई तपाईँ अराष्ट्रवादी जबरजस्ती देखाउन खोजिरहनु भएको छ र तराई पनि मुलुक नै हो, मधेस पनि मुलुक नै हो, उसलाई पनि मूलधारको राजनीतिमा ल्याउनुपर्छ र सँगसँगै यसले हेर्नुपर्छ भन्ने पार्टीलाई पनि अराष्ट्रवादी देखाउन खोजेर केवल चाहिँ एउटा पार्टी मात्र राष्ट्रवादी हुन सक्छ भने त्यो इमान्दार प्रयत्न देखिन्छ? तपाईँ मान्नुहुन्छ? कसरी पुष्टि हुन सक्छ? त्यसैले म भन्छु यसका पछाडि म अहिले नै कुनै शङ्का गर्न चाहन्न, तर केही सङ्केतहरू गरिरहेको छ। नेकपा एमाले यो मुलुकमा शान्ति होइन, यो मुलुकमा द्वन्द्व निम्ताउन चाहन्छ, द्वन्द्व मार्फत आफ्नो अभिष्ट पुरा गर्न चाहन्छ। होइन भने आज चाहिँ सबै नेपालीहरू मिलेर यो खास गरी यो सङ्क्रमण
तपाईँको तर्क, विश्लेषण, तपाईँको निष्कर्ष एमालेको राष्ट्रियताले द्वन्द्व निम्त्याउँछ हो?
हिंसा निम्ताउँछ, मुलुकमा विखण्डन निम्ताउँछ र मुलुकको राष्ट्रियता अझ बढी कमजोर हुन्छ।
फुयालज्यू हो, अराजकताको राष्ट्रियताको भाषण तपाईँहरू बोक्दै हुनुहुन्छ।
म अचम्म के मानिरहेको छु भने 7 सालको क्रान्ति ठेगेको, भोगेको, लिड गरेको पार्टी नेपाली काङ्ग्रेस। दोस्रो क्रान्ति 46 सालको क्रान्ति त्यतिखेर नेकपा माले र कङ्ग्रेस सँगै हामीले सम्पादन गऱ्यौँ, त्यसको नेतृत्व गऱ्यौँ। 63को क्रान्ति सँगसँगै लड्यौँ। त्यो क्रान्तिको सँगसँगैको सहयोद्धा पार्टीले यो सङ्क्रमणकाल टुङ्गाउनुको लागि एमाले संविधान निर्माणमा खेलेको भूमिका, उसले उभिएको जे जे अडानहरू स्थापित गर्यो त्यो कुराले नेपाललाई बलियो बनाएको छ। संविधान घोषणा गर्ने प्रसङ्गदेखि त्यो घोषणा गरेका भोलिपल्टदेखि हामी नाकाबन्दी खप्न परेको छ। त्यो नाकाबन्दीलाई नाकाबन्दी हो भन्न पनि नेपाली कङ्ग्रेसले सकेन।
त्यसकारण त्यसको
र तपाईँले मसँग मेरो मित्र
उत्पादन राष्ट्रियता।
होइन, मेरो मित्रसँगै हुनुहुन्छ, उहाँहरू सिमानामा बसेर नेपालतर्फ ढुङ्गा हान्नुभयो।
एकैछिनको विश्रामपछि आउँछु म।
तर 125 जाति 123 जात भाषाको चाहिँ नेपाल हो र एमाले कुनै पार्टीलाई अराष्ट्रवादी भनेको छैन।
खैर, राष्ट्रियताको म आउँछु तपाईँहरूसँग आउँछु
म अर्जुन जोशीलाई नै भेटेको छु कि छैन जस्तो लागिरहेको छ मलाई अहिले। उहाँ नै होइन त, अचम्म लाग्यो मलाई।
म आउँछु तपाईँसँग। पक्कै पनि राष्ट्रियताको सवाल छिमेकी मुलुकहरूलाई गाली गरेर मात्रै पनि हुँदैन र राष्ट्रियताको सवाल आत्मसात र व्यवहार हुनुपर्छ। राष्ट्रियताको विषय जोड्दाखेरि विगतमा राष्ट्रियता बोक्नेहरूको पनि समीक्षा हुनुपर्छ। एकैछिनको विश्रामपछि आउँछु म तपाईँहरूसँग यही सवाल बोकेर। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। सन्दर्भ हामी समसामयिक राजनीतिक विषयवस्तुमा केन्द्रित भएर तीन पार्टीका तीन नेतासँग गम्भीरताका साथ छलफल गरेका छौँ। छोटो विश्राम, त्यस पछाडि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। सन्दर्भ हामी समसामयिक पछिल्ला राजनीतिक घटनाक्रममा देखिएका समस्याको सन्दर्भमा केन्द्रित भएर छलफल गरेका छौँ। मुख्यतया मधेस केन्द्रित दलहरूको माग, संविधान संशोधन, दोस्रो संस्करणको स्थानीय तहको निर्वाचन असार 14 गतेलाई तय भएको छ, त्यसप्रति देखिएको संशय र आशंका र त्यो सँगसँगै मधेस केन्द्रित दलको मागको सन्दर्भ पनि म थोरै उल्लेख गर्छु। जनसङ्ख्याको आधारमा स्थानीय तहको सङ्ख्या थप गर्ने, आन्दोलनका क्रममा मृत्यु भएकाको लागि शहीद घोषणा गर्ने, आन्दोलनका क्रममा समातिएकालाई रिहा गर्ने, आन्दोलनका क्रममा आन्दोलनकारीमाथि लागेको मुद्दा फिर्ता गर्नुपर्ने, आन्दोलनको क्रममा घाइते भएकालाई व्यवस्थापन गर्नुपर्ने, आन्दोलनका क्रममा भएका धनजनको क्षतिपूर्ति दिनुपर्ने, यिनी चारवटा विषय लगभग हाफ दर्जन विषयहरू छ मधेस केन्द्रित दलहरूको मुद्दाको सन्दर्भ र यसमा सरकार गम्भीर हुनु पर्यो भनेर सवाल मधेस केन्द्रित दलहरू अथवा राष्ट्रिय जनता पार्टी नेपाल उठाउँदै आएको छ भने यसप्रति निर्वाचन पछाडि यी विषयमा संविधान संशोधनको विषयमा सरकारले गम्भीरताका साथ छलफल गरेर निष्कर्ष दिने बताइसकेको छ, तर विषय मिलेको छैन र समस्या सुल्झिएको छैन। यिनी विषयवस्तुमा कुराकानी गर्न यतिखेर हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता अर्जुन प्रसाद जोशी, त्यसैगरी नेकपा एमालेका नेता रामेश्वर फुयाल र त्यसैगरी राष्ट्रिय जनता पार्टी नेपालका नेता अकबाल अहमद शाह। यहाँहरू तिनैजनालाई पुनः स्वागत छ।
धन्यवाद।
म फुयालज्यूबाट प्रारम्भ गर्छु। मैले मधेस केन्द्रित अझ भन्नुपर्दा राष्ट्रिय जनता पार्टी नेपालको मुद्दा पनि उठाएँ। मुद्दामा जनसङ्ख्याको आधारमा स्थानीय तहको सङ्ख्या थप गर्ने र आन्दोलनका क्रममा घाइतेका शहीद घोषणा गर्ने, समातेकालाई रिहा गर्ने, मुद्दा फिर्ता गर्ने, घाइतेको व्यवस्थापन गर्ने र क्षतिपूर्ति दिने। खास मुद्दा त्यति जटिल र समस्याग्रस्त त देखिँदैन, तर राज्य अलि उद्धार हुन नसकेको हो कि भन्ने संशय चाहिँ देखिन्छ।
अहिले राजपाले जे परिकल्पना गरिरहेको छ त्यो पुरा गर्ने नै सरकार बनेको छ। यो सरकारले पुरा गर्ने दिशामै जाला।
त्यसकारण उहाँहरूको पनि मत परेको छ।
उहाँहरूको मत त्यस कारणले परेको छ। र यो त राजपाको पनि समर्थनको सरकार हो र यी मागहरू पुरा गर्नको लागि सरकार प्रयासरत होला। त्यसमध्ये प्रमुख प्रतिपक्ष नेकपा एमाले उठाइरहेका मुद्दा भनेको संविधान संशोधनमा जे जे मुद्दाहरू छन् र तपाईँले अहिले मलाई दोहोऱ्याउनु पनि भयो, 744वटा स्थानीय तहको व्यवस्था गर्न संवैधानिक व्यवस्था अनुसार भएको हो, तर त्यसलाई सरकारले एकैपछि फेरि थप्यो। कहाँबाट थप्यो भनेपछि संविधानभित्रको धाराबाट होइन, 22 धारा अथवा 64 धारा कतै नेपालका अरू कलधाराहरू छन् नि, ती धारातिरबाट खोजेर ल्याएर थपेको थियो। राष्ट्रिय सहमति भन्ने राजपत्रमा उल्लेख गरेर नेपाल सरकारको सूचना हामीले पनि पढ्यौँ, त्यो फिर्ता लिनु पर्यो। जसरी प्रधान न्यायाधीशलाई हाम्रो देशको एउटा ऐतिहासिक व्यक्तित्वको रूपमा सुशीला कार्की प्रधान न्यायाधीशबाट अहिले बिदा हुनुभएको छ, उहाँलाई महाभियोगको प्रस्ताव जस्तो ल्याउनै नहुने प्रस्ताव ल्याएको थियो।
महाभियोगको प्रस्ताव।
साथसाथै योग्यता क्षमतालाई कदर गर्नको लागि विकसित राज्यको आवश्यकता हो, त्यो कुरालाई पाइताला मुनतिर थिचेर नियतवश कुनै जिल्लामा, कुनै अञ्चलमा, कुनै चाहिँ देशको कुनै भूभागमा जन्मेको आधारमा चाहिँ प्रहरी महानिरीक्षक नियुक्तिका लागि बल पैदा गर्ने काम राजनैतिक दलले गरेका थिए भन्ने हामीले सुनेका छौँ, जुन कुरालाई अदालतले उल्टाइदिनु पर्ने बाध्यता रह्यो। यस्ता मुद्दाहरूले गर्दा नेपाली काङ्ग्रेसले जनताका सामु त जवाफै दिन पनि पाएन, जवाफै दिन पनि सकेन। यस्तो प्रकृतिको प्रजातन्त्र हामीले खोजेको प्रजातन्त्र थिएन।
अनि
तसर्थ तपाईँले उठाउनु भएको मध्ये हामी संविधान संशोधनका विषयमा म अहिले पुगेको छैन। संविधान संशोधन ठिक छ, यो अमर दस्तावेज होइन। संविधान भनेको चाहिँ परिवर्तनशील नै दस्तावेज हो, त्यो हामीले बुझेका छौँ।
तर परिवर्तन कहिले भन्ने चाहिँ सवाल फेरि उठ्ने गर्छ।
लोकतन्त्रमा कहिले किन र के का लागि भन्ने कुरामा चाहिँ के का लागि भन्ने कुराको जवाब त्यो प्रस्ताव गर्ने राजपाले अहिले यही मञ्चमा पनि गर्न सक्दैन। मेरो विचारमा म ती चार प्रश्नमा जान्छु।
अनि मधेसमा उठेको त्यो
नेपाली काङ्ग्रेसले त्यसको जवाब दिन सक्दैन र फिर्तै फिर्ता लिने कुरा चाहिँ यो बीचको गठबन्धन सरकारको काम भएको थियो।
आउँछु म मुद्दाको सन्दर्भमा तपाईँसँग आउँछु।
यो सरकारले पनि फिर्तै फिर्ताको क्रममा चाहिँ जाला जस्तो मलाई लाग्छ र संविधान संशोधनको विषय निर्वाचन पछाडिको हुन्छ र केही स्थानीय तह थप गरेको कुरा पनि त फिर्ता गर्न बाध्य भएको
एकैछिन तपाईँले आफैले एउटा म आउँछु यो राजनीतिक मुद्दाको सन्दर्भमा आउँछु। तपाईँ दुईवटा विषय फेरि यहाँ जोडेर छलफलमा ल्याउनु भयो। जोशीज्यू, तपाईँ यसलाई घाटै लाग्यो, घाटा निर्वाचन, पहिलो संस्करणको निर्वाचन लाग्यो। कहाँनिर भन्दाखेरि सुरक्षा निकायको प्रमुख नियुक्ति प्रकरणदेखि लिएर प्रधान न्यायाधीशको महाअभियोग प्रस्ताव दर्ता भइसके पछाडि तपाईँका नेताले पनि बोल्नु भएको छ, यी दुई मुद्दाले हामीलाई पहिलो संस्करणको स्थानीय तहको निर्वाचनमा राम्रै धक्का लाग्यो, जसको उपयोग एमाले गर्ने मौका पायो। हो कसरी?
होइन, र त्यो विश्लेषण सही पनि होइन। हामीलाई त्यो प्रकरणले हामी केही कमी छौँ अहिले सङ्ख्याका हिसाबले, त्यो चाहिँ हुँदै होइन। र केही हाम्रो आन्तरिक चुनावको चाहिँ तयारीको चाहिँ कमी पनि हो, केही पार्टीभित्रको चाहिँ तालमेलको अभाव, केही असहयोग, र अर्को त्योभन्दा पनि हाम्रो चुनावको चाहिँ तयारीको अभाव हो। जहाँसम्म चाहिँ तपाईँले यी मुद्दाहरू भन्नुभयो नि, काङ्ग्रेसले मुलुकका लागि मुद्दा उठाउँदाखेरि जसरी पनि सत्तामा पुग्नुपर्छ भन्ने कुरालाई कहिले पनि ख्याल गरेन। हामीलाई वृहत शान्ति सम्झौता गर्ने बेलामा पनि हामीलाई चाहिँ ठुलो चाहिँ दुविधा थियो। हाम्रो केन्द्रीय समितिमा पनि त्यो वृहत शान्ति सम्झौता गर्ने बेलामा केन्द्रीय समितिमा पनि धेरै ठुलो छलफल भएको थियो त्यति बेला अवस्थामा। तर मुलुकका लागि काङ्ग्रेसलाई हित हुन्छ अहित हुन्छ, हामी सरकारमा जान्छौँ कि जाँदैनौँ हामीलाई चिन्ता भएन। वृहत शान्ति सम्झौता भयो, आज मुलुकले शान्ति पाएको छ। त्यो चाहिँ सबैले काङ्ग्रेसलाई चाहिँ सत्तो सराप गर्ने पार्टीका नेताहरूले पनि मञ्चमा गएर भाषण गर्छन्। हिजो संविधान सभाको चुनाव हुने नहुने कुरो पनि भएको थियो, पहिलो संविधान सभाको चुनाव। त्यति बेला पनि पहिलो संविधान सभाको निर्वाचनमा काङ्ग्रेस चाहिँ हार्दैछ भन्ने कुराहरूको पनि सबैतिरबाट रिपोर्ट आएको थियो। तर तत्कालीन सभापति प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले काङ्ग्रेस हार्न तयार हुनुपर्छ, तर मुलुक हार्न हुँदैन, नेपाली जनता हार्न हुँदैन। हामी हार्यौँ, तर संविधान सभा मार्फत संविधान सभा बन्यो, निर्वाचन मार्फत संविधान हारेन, हामीले एउटा प्रक्रियालाई अगाडि बढाउँ।
संविधान हारेन।
र अहिले पनि तपाईँले भने सङ्ख्याका हिसाबले हामीले चाहिँ केही कमी पाएका होलाौँ, तर अहिलेसम्म चाहिँ 20 वर्षसम्म हुन नसकेको चुनाव निर्वाचनलाई गऱ्यौँ त हामीले। 34 जिल्लामा आज निर्वाचन भएको छ। जनता सिंहदरबारको अधिकार आज चाहिँ जनताका बिचमा पुगेका छन्।
तपाईँको भनाइको अर्थ कङ्ग्रेस हार्यो, जनता जित्यो।
त्यसैले कसैका लागि सत्ता प्रमुख हुन्छ, मुलुक जहाँसुकै जाओस्, जनता जहाँसुकै जाउँ, तर काङ्ग्रेसका लागि जनता र मुलुक महत्त्वपूर्ण छ। त्यसैले यो परिणाम आफैले चाहिँ सबै समग्र मुलुकको चाहिँ जनमतलाई अहिले परिणत गर्दैन, केवल 34 जिल्लाको हो, अरू बाँकी चाहिँ अझ 400 कतिमा अझ अहिले हामी चुनाव गर्दैछौँ। त्यसैले त्यति बेला पनि परिणामहरू आउँदै गर्ला। त्यसैले म फेरि पनि जोड दिएर के भन्छु भने हामीले कुनै पनि मुद्दाहरू यसरी नउठाउँ जो हामी फर्कनै सक्दैनौँ। यसरी मुद्दाहरू नउठाउँ कि मुलुक फेरि पनि विभाजन हुँदै जाओस्, यसरी हामीले मुद्दा नउठाउँ कि मुलुक फेरि द्वन्द्वमा चाहिँ फस्दै जाओस्। त्यसैले यी मुद्दाहरू अघि पनि कुराहरू उठेको थियो, तपाईँले चाहिँ रामेश्वरजीले कुरा उठाउनु महाभियोग कुराहरू। अहिले सुनियोजित रूपमा प्रजातन्त्रको मूल सिद्धान्त हो शक्ति पृथकरणको सिद्धान्त, त्यसलाई सुनियोजित रूपमा जसरी चाहिँ अदालतले प्रहार गरिरहेको छ, कहिले कार्यपालिकामाथि कहिले व्यवस्थापिकामाथि, त्यसैले कहाँ पुर्याउँछ मुलुकलाई। त्यसैले के मर्यो भन्ने चिन्ता होइन, काल पल्क्यो भन्ने कुराहरू हो। त्यो प्रहार प्रजातन्त्रमाथि हुन्छ, त्यो प्रहार कुनै पनि पार्टीमाथि हुन्छ। त्यसैले त्यो प्रहार के अरे व्यवस्थापिकामाथि पनि भइरहेको छ, त्यो प्रहार अहिले कार्यपालिकामाथि भएको छ। मानौँ कि कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका एकै ठाउँबाट सञ्चालित हुन्छ, त्यो अदालत हो भन्ने ढङ्गले जुन रूपमा चाहिँ यो अगाडि बढिरहेको छ, त्यसका लागि काङ्ग्रेसले जुनसुकै परिणाम आओस्, मुलुकको प्रजातन्त्रको मूल आधार भनेको शक्ति प्रसरणको सिद्धान्त पनि हो, त्यसलाई प्रहार हुने कुरामा काङ्ग्रेस डटेर लाग्छ, परिणामको ख्याल गर्दैन। हामी त्यसमा चाहिँ दृढ छौँ। त्यसैले यो कुराले काङ्ग्रेसको परिणाममा फरक पऱ्यो कि परेन भन्ने कुरो मैले अघि पनि भने, हाम्रा परिणामहरू केही हाम्रा आन्तरिक व्यवस्थापनका कमीहरू चुनावमा त्यो सबैतिरबाट आइसकेको अवस्था छ।
आहा, आन्तरिक पार्टीको गुटगत राजनीतिको समस्या, अन्तर पार्टी चुनावी तालमेल पनि हो।
तर त्यसले पारेको भने हामीले व्यवस्थापिकालाई चाहिँ स्वायत्त संस्था, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकालाई अलग अलग संस्था हुन्, यो शक्ति सन्तुलनको कुरा पनि हो, शक्ति पृथकरणको सिद्धान्त मूल आधार हो भन्ने कुरा हामी दृढ छौँ।
आहा
यदि त्यस कुराले हामीले यो शक्ति पृथकरण सिद्धान्तको पक्षमा दृढ उभिएका कारणले हामी कमजोर भएका हौँ भने हामी कमजोर हुन फेरि पनि तयार छौँ।
आहा
जनताको पक्षमा उभिँदाखेरि काङ्ग्रेस तयार कमजोर हुन्छ भने फेरि पनि तयार हुन्छ हामी। निर्वाचनले मात्रै सबै कुरा छुन पूर्ण गर्दैन, जनता साथमा रहनुपर्छ। जनताको अधिकार र मुलुकको चाहिँ स्वाधीनताका पक्षमा उभिँदाखेरि काङ्ग्रेस कमजोर हुन्छ, केही परिणामहरूमा कम हुन्छ भने काङ्ग्रेस त्यस विषयमा चिन्ता हुँदैन कहिले पनि।
खैर, अनि मधेस केन्द्रित दलको यो अघि मैले फुयालज्यूतर्फ पनि यो सवाल जोडेँ, मधेस केन्द्रित दलहरूको मागको सन्दर्भमा यस जुन मागहरू अहिले पछिल्लो समय जति लचक देखिएको छ मधेस केन्द्रित राजपा, त्यसमा त सरकारलाई अब त्यति धेरै गाह्रो मुद्दाहरू त देखिँदैन, किन गम्भीरताका साथ प्रस्तुत नभएको सरकार?
अनि किन छैन? हामी गम्भीर छौँ त, गम्भीर छौँ त। हामीले चाहिँ वैशाख एकै चरणमा हुने चुनावलाई हामी दुई चरण गरेका छौँ।
केही पनि भनेको छैन। अब अहिले मैले तपाईँलाई भने जनसङ्ख्याको आधारमा प्रतित्व, अब जुन सर्वोच्च अदालतले रोकिदिएको छ, अन्तरिम आदेश गरे पछाडि त्यो विवाद अहिले थाँती छ। मृतकलाई शहीद घोषणा, समातिएकालाई रिहा गर्ने, मुद्दा फिर्ता गर्ने, घाइतेको व्यवस्थापन गर्ने र धनजनको क्षतिपूर्ति दिने, यो त खासै गाह्रो समस्या होइन। उहाँले त राजनीतिक मुद्दै छोडिसक्नु भएको छ, अथवा उहाँले त प्राविधिक मुद्दा बोकेर आउनु भएको छ।
होइन, अब यो मुद्दा गाह्रो कहाँ हामीले कहाँ भनेका छौँ त? हामीलाई लाग्छ यही कारणले चाहिँ राजपाको कुराहरू अड्केको होइन होला।
खोइ त
मलाई अहिले पनि विश्वास छ, अहिले पनि विश्वास छ राजपाले चाहिँ चुनावमा भाग लिन्छ भन्ने कुरामा मलाई अहिले पनि विश्वास छ। किनकि आखिर 20 वर्षपछि निर्वाचन हुँदैछ, निर्वाचन मार्फत नै अब हरेक पार्टीले आफ्नो चाहिँ प्रभावको विस्तार गर्ने हो, निर्वाचन मार्फत जनताको मतबाट अनुमोदित भएर आउने हो।
पक्कै पनि।
त्यसरी राजपा जस्तो एउटा प्रजातान्त्रिक पार्टीले ऊ बहिष्कार गर्छ भने मलाई विश्वास लाग्दैन। किनकि हामीले बारम्बार राजपालाई पनि सरकारमा के अरे चुनावमा ल्याउनका लागि 31 गते हुने थियो नि वैशाखमा, किन दुई चरणमा गऱ्यौँ? किनकि तराईमा चाहिँ धेरै कुराहरू मिलेको थिएन। त्यसपछि फेरि जेठ 31, त्यसपछि फेरि असार 9 गते, फेरि 14 गते गरिरहेका छौँ। संविधान संशोधन कुराहरू हामी गम्भीरतापूर्वक हामी लागिरहेका छौँ। यो त के कुराहरू भने जुन कुराहरू चाहिँ क्षतिपूर्तिका कुराहरू छन्, माफीका कुरा छन्, औषधि उपचारका कुराहरू छन्, यसमा कुनै समस्या छैन।
पहिलो संस्करणको स्थानीय तहको निर्वाचन पछाडि
मलाई लाग्छ मुद्दा यो होइन होला। मलाई लाग्छ राजपाले अहिले नै भाग नलिने निर्णय चाहिँ गरेको चाहिँ मलाई
यी मुद्दाहरू पनि उहाँहरूलाई सहमतिमा ल्याउने प्रयास पनि हुन सक्छ,
यो मुद्दा के पनि होइन, सरकारका लागि यो कुरा केही पनि होइन। अघिल्लो सरकार त काङ्ग्रेसबाट चाहिँ
तर चिन्ता यसमै छ राजपाको, चिन्ता यसमै छ राजपाको।
हजुर
यो यी विषय त सम्बोधन गर्न सकेको छैन, यिनै सामान्य विषय त सम्बोधन गर्न सकेको छैन भने पछाडि
यो विषय मलाई लाग्छ यो विषयका कारणले चाहिँ रोकिँदैन। म तपाईँलाई विश्वास दिलाउँछु, तपाईँको माउन्टेन टिभी मार्फत विश्वास दिलाउँछु। यी तपाईँले जुन पढिरहेका चाहिँ समस्याहरू छन्, जुन मुद्दाहरू छन्, यो मुद्दाहरूका कारणले मलाई राजपा चुनावबाट पनि भाग लिँदैन।
मैले भन्न खोजेँ उसका राजनीतिक मुद्दाहरू छन्।
सरकारले पनि यसलाई चाहिँ समाधान गर्नका लागि केही गाह्रो छैन। यो सरकारले यसलाई सबै चाहिँ कुराहरू जुन अहिले तपाईँले उठाइरहनु भएको छ, यी सबै कुराहरू सरकारको तर्फबाट हुन्छ।
खैर, राजपाका नेता यहाँ हुनुहुन्छ साजु, तपाईँको खास मुद्दा के हो अहिले? के मुद्दा सम्बोधन भयो भने तपाईँहरू दोस्रो संस्करणको स्थानीय तहको निर्वाचनको चुनावी प्रतिस्पर्धामा उत्रिनुहुन्छ?
हाम्रो खास त्यो चुनाव हुनुभन्दा पहिला हाम्रो जुन मेन बटम लाइन हो, धेरै चाहिँ तपाईँले मलाई बडा खुसी लाग्यो, तपाईँले बडा पोजिटिभ क्वेसन गर्नुभएको छ र उहाँ हाम्रो नेपाली काङ्ग्रेसका मित्रले बडा पोजिटिभ सकारात्मक रूपमा चाहिँ मतलब तपाईँले उठाएका प्रश्नको जवाब दिनुभयो, मेरै सपोर्टमा बोल्नुभयो, उहाँलाई धन्यवाद छ।
तपाईँको सपोर्टमा भने सरकारको चाहिँ धारणा, हाम्रो पार्टीको धारणा
मतलब सरकारका भन्नु मतलब जुन देशको जल्दो बल्दो समस्या छ त्यसलाई उहाँले कारण भन्नुभयो।
समाधान गर्नका लागि।
वास्तवमा यो जुन संविधान संशोधनको कुरा हामी गरेका छौँ नि, एउटा कसै साथीले बोलिदियो, हेर्नुहोस्, सार्वभौम संसदबाट जुन संविधानको घोषणा गरिन्छ, यदि त्यो संविधानको संशोधन सार्वभौम संविधान संसदबाट यदि हुँदैन भने त्यो संविधानको कुनै औचित्य हुँदैन।
आहा आहा
हेर्नुहोस्, एउटा कुरा म तपाईँलाई बताउँछु, जुन संविधान जुन सार्वभौम संसदबाट घोषणा गरिन्छ त्यही सार्वभौम संसदबाट त्यही संविधानको संशोधन पनि हुन्छ, नत्र त्यसको कुनै औचित्य हुँदैन। हाम्रो जुन माग छ संविधान संशोधन, तपाईँले जुन 5-6 वटा जाने इस्युहरू यहाँ अवगत गराउनुभयो,
मैले राजनीतिक मुद्दा थाँती राखेर प्राविधिक मुद्दा मात्रै अहिले प्रस्तुत गरेको छु।
प्राविधिक मुद्दा, त्यो कुन नाजायज हो, यो आधिकारिक हो कि होइन?
आहा
मतलब चाहिने त्यो तत्कालीन गृहमन्त्री आदरणीय वामदेव, उप प्रधानमन्त्री तथा गृहमन्त्री वामदेव गौतमजीले संसदको रोस्टममा गएर भन्नुभएको छ कि यो जुन आक्रमण भएको, हत्या जुन भएको हो एसएसपी लगायत, त्यो बाहिरी व्यक्तिको आक्रमणबाट भएको हो।
आहा
अनि ती बिचरालाई किन थुनेर राखिएछ? एक ऊ प्रधान र गृहमन्त्रीजीले
त्यो त सरकारले पनि मृतकहरूलाई शहीद घोषणा गर्ने भनेको छ, तर मधेस केन्द्रित दलहरू मधेस केन्द्रित दलहरू सबैलाई नै शहीद घोषणा गर भन्नुहुन्छ भने चाहिँ अपराधीहरूलाई त शहीद घोषणा गर्न मिल्दैन होला राज्यले।
नै यो यसमा होइन होइन जुन मुद्दा उसमा आउँदैछु म, होइन रोस्टमबाट होइन, सुन्नु न सुन्नुहोस्, अपराधी कसरी तपाईँले भन्नुहुन्छ त्यसलाई?
अह
जुन व्यक्तिलाई जुन मुद्दा चलाइयो छ, जब त्यो घटना घट्यो त स्वयं जब प्रधानमन्त्री गृहमन्त्री रोस्टमै आएर भन्नुहुन्छ कि यो चाहिने जुन घटना घट्यो त्यो बाहिरी व्यक्ति आएर गरेका हुन् भने ती व्यक्तिलाई किन मुद्दा चलाइयो?
अह
यो गलत हो।
अह
त्यसर्थ विषय मुद्दा फिर्ता लिनुपर्छ भनेर हामी भनेका छौँ। नम्बर यसमा चाहिने जस्तै तपाईँको जुन राष्ट्रको जुन भूगोल छ, जुन जनसङ्ख्या छ, जहाँ 35% पाउनु पर्ने हो उनी 65% पाए, जहाँ 65% पाउनु पर्ने उहाँ 35% पाउनु। अरू त छोडिदिनुहोस्, मधेसैको जिल्लामा कञ्चनपुरमा तपाईँको 4 लाखको जनसङ्ख्या छ, त्यहाँ पनि 9वटा छ। कपिलवस्तुमा 6 लाखको जनसङ्ख्या छ, त्यहाँ पनि स्थानीय तहको जुन संरचनाको युनिट छ त्यहाँ त्यति नै छ। कहीँ 60,000को उसमा गाउँपालिका बनाएछ, कहीँ 50,000को बनाएछ, कहीं 45,000 बनाएको छ। मधेसैको कुरा गर्दछु, जहाँ समथल छ त्यहाँ नै ठिक ढङ्गसँग बनाएछ।
अह
र यहाँ हाम्रा मित्र यो मान्यजीले के भन्नुभयो, यो संवैधानिक बाध्यता हो, यो के गीता हो, यो संविधान कि रामायण हो कि त्यो जुन स्थानीय तहको पुनर्संरचनाको जुन इकाइ छ त्यो अब जिन्दगीभर त्यसलाई चाहिँ नि त्यति नै हुन्छ, त्यो अब संशोधन हुनै सक्दैन।
अह अह
यो कहाँको नियम कानुन संविधान है?
फुयालज्यू, कहाँको नियम कानुन हो यो?
कहाँको नियम कानुन कि संविधानमा हमेसाको लागि अब त्यो चाहिँ त्यो संख्या चाहिँ अब न घट्छ न बढ्छ।
फुयालज्यू, उहाँको चिन्ता मेरो प्रश्न तपाईँमाथि।
नेपाल सरकारलाई
होइन, मुद्दा तपाईँहरूसँग पनि छ, प्रमुख प्रतिपक्षको भूमिका पनि रहन्छ।
फेरि नेपाल सरकारलाई अहिले पनि आह्वान गर्न चाहन्छु, सरकारका प्रतिनिधि यहीँ हुनुहुन्छ, भोट हाल्नेहरू यहीँ हुनुहुन्छ, कुन चाहिँ धारा संविधानको कुन धाराले यो अन्तिममा 744 पछाडिको नगरपालिकाहरू थप गर्नुभएको थियो?
अह
म फेरि सोध्न चाहन्छु, किनभने टेलिभिजन मार्फत त संसारले थाहा पाउनुपर्ने छ नि।
पक्कै पनि।
सरकारको सञ्चालन त कानुनको शासन अनुसार हुनुपर्छ होला, र त्यही भएर त फिर्ता लिनुभयो उहाँहरूले। यो त फिर्ता सरकार भन्ने गरेका छन् आम जनताले।
अँ
सबै विषयको प्रस्ताव राख्छ, फिर्ता गर्छ, प्रस्ताव राख्छ, फिर्ता गर्छ। महाभियोग पनि अस्ति मात्रै फिर्ता गरियो, फिर्ता गर्नुपर्ने बाध्यता थियो। त्यसो भएको कारणले सरकारले गर्नु अगाडि सोच्नुपर्छ। मैले भनेको अहिले भने घाम जुन नरहेसम्म संशोधन, संविधानको संशोधन नगर्ने भनेर हामीले संविधान ल्याएको हो र एकपटक संविधान संशोधन गरिसक्यौँ।
अह अह
अहिले संविधान संशोधनका लागि जे मुद्दा जे बुँदा चाहिँ मधेस केन्द्रित दलहरूले उठाएका छन् ती मुद्दाहरू यतिखेरको आवश्यकता होइन, निर्वाचन पछाडि छलफल गर्न सकिन्छ भन्ने कुरा फेरि म राख्न चाहन्छु।
त्यो अगाडि किन गर्न आवश्यक छैन भन्न खोज्या भने जे जे मुद्दाहरू उठेका छन् ती मुद्दाहरूको तपाईँकै टेलिभिजन मार्फत नै मैले धेरै पटक बोलिसकेको हुनाले
पहिलो चरणको निर्वाचनमा त्यसै भनियो, फेरि दोस्रो चरणको निर्वाचनमा फेरि त्यसै भनिँदैछ भनेपछि उहाँहरूलाई पनि त आश्वासन होइन कि विश्वास दिलाउन सक्नुपर्छ नि त।
होइन, उहाँहरूलाई के भने जनताको बिचमा जाँदा संविधान संशोधन भोलि पर्सि हुन्छ भनेर त्यही मुद्दा लानको लागि गरेको खेती हो। अब चुनाव पछाडि हुने न हो, फेरि खेती नै उहाँहरूले त्यही गरे
साहब
होइन,
हो नि।
तपाईँहरू चुनावी एजेन्डा
तपाईँले दुईवटा प्रश्न गर्नुभयो नि जुन महाभियोगको विषयमा उहाँ बोलिराख्नुभयो त मेरो बिचमा मेरो पनि मन लाग्यो त बोल्ने।
भन्न सक्नुहुन्छ,
तपाईँको जुन व्यवस्थापिकीय जुन
अधिकार छ।
नो जुन तपाईँको म्यानेजमेन्ट छ, त्यो म्यानेजमेन्टलाई कसरी चाहिने ब्यालेन्समा ल्याउने, त्यो त सेपरेसन अफ पावर शक्ति पृथकीकरणको व्यवस्था गरिएको छ नि। व्यवस्थापन त म्यानेजमेन्ट भने व्यवस्थापनलाई सही ढङ्गबाट सञ्चालन गर्नलाई र शक्ति सन्तुलन पावर अफ ब्यालेन्स आयो, याद आयो, पावर अफ ब्यालेन्सको लागि यो सेपरेसन अफ पावर लागेको छ। र सेपरेसन अफ पावर नै लेजिस्लेचर र तपाईँको आएर एक्जिक्युटिभ र तपाईँको जुडिसरी यानि व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकालाई अधिकार आफ्नो, हे तपाईँको अधिकार यो हो, तपाईँको अधिकार यो हो।
कार्यपालिका, व्यवस्थापालिका, न्यायपालिका एक आपसका परिपूरक।
सार्वभौम
पक्कै पनि चेक एन्ड ब्यालेन्समा हुन्छ तिनैवटा संस्था।
सुन्नु, सार्वभौम सम्पन्न व्यवस्थापिकाले जुन अधिकार पाएको छ, जुन शक्ति सेपरेसन अफ पावर शक्ति र पृथकीकरण दिएको अधिकार हो, उसलाई पनि उ गर्न नपाउने, चुप टुलटुले हेरेर बस्ने, यो कहाँको चाहिने हो? कुन नियममा छ? अस्ति जुन आयो कि सुप्रिम कोर्टका चोलेन्द्रजीले यो फिर्ता गर भने यो उहाँको जुरिडिक्सनभित्र हो, अधिकार क्षेत्रभित्र हो।
सुप्रिम कोर्ट हाबी भयो भन्ने तपाईँहरूको चिन्ता उहाँहरूको।
जुरिडिक्सन इन्डिपेन्डेन्ट जुडिसियरीको तपाईँको न्यायपालिकाको जो सेपरेसन अफ पावरले दिएको अधिकार लिमिटेसन अफ पावर छैन, सीमाको क्षेत्र निर्धारण गरिएको छैन, अधिकार क्षेत्रको निर्धारण गरिएको छैन, अधिकार जुरिडिक्सनको गरिएको छैन, लोकस स्ट्यान्डर्डको हकदैयाको अधिकार क्षेत्र गरिएको छैन। यो सरासर संसदमाथि चाहिने अट्याक गर्ने बाहेक अरू केही होइन। तपाईँको चाहिने के सभामुखलाई अधिकार छैन? सभामुख भनेको मर्यादा क्रममा त्यो न्यायाधीश माथि छ, प्रधान न्यायाधीश अनि माथि चाहिने के अरे सम्मानीय के अरे प्रधानमन्त्री, त्यसपछि प्रधान न्यायाधीश, त्यसपछि सभामुख, त्यसपछि आउँछन् अरू। उहाँमाथि सभामुखको अधिकारमाथि हस्ताक्षर भएको छैन, क्या नियम छैन? 3 महिना थुन्ने अधिकार छैन? त जब शक्तिको पृथकीकरणले सबैलाई आफ्नो आफ्नो ठाउँमा बस, ए तपाईँको अधिकार यो हो, यो अधिकार दियो हो, तिम्रो सीमा यो हो, तिम्रो क्षेत्र यो हो, जुरिडिक्सन यो हो, त्यसको लागि उल्लङ्घन गरे अरूमाथि उ गर्ने, अनि व्यवस्थापिकाले टुल्ले टुल्ले हेर्ने, महाभियोग लगाउने, संसदमाथि चाहिँ नगर भनेर भन्ने, त्यसको व्यवस्थापिकाको अधिकारको हनन
फुयालज्यू। फुयालज्यू।
र यो पहेलजीले एउटा
गर्ने।
जोशीज्यू।
प्रश्न अघि 22वटा चाहिँ स्थानीय तह थप्ने विषयमा कुन संविधानमा कहाँनिर सोध्नु भएको थियो।
कुन धाराले भन्छ भनेको
उहाँले चाहिँ त्यो 665बाट 565बाट चाहिँ 644 होइन 665बाट 744 कुन संविधानको धाराले गर्यो सायद त्यति बेला बिर्सनुभयो।
744
त्यो सरकारलाई त्यसको चाहिँ कार्यदिशा तोक्ने सम्पूर्ण अधिकार सरकारलाई हुन्छ। त्यति बेला त्यसले सबैको टिओआर चाहिँ सरकारले तोक्ने हो। त्यही अनुसार नै 665बाट 744 जुन 665बाट 744 जुन धाराबाट भएको छ, जुन प्रक्रिया र बाटोबाट भएको छ, त्यही प्रक्रियाबाट अहिले 22वटा थपिएको। त्यसैले अहिले बारम्बार कुरो उठेको छ मुलुकको समस्याको समाधान हुन्छ भने एउटा त इक्बालजीसँगको कुराकोसँग म के सहमत छैन भने तराई र पहाडको भूगोल अप्ठ्यारो छ। तराईमा चाहिँ एक घन्टामा उहाँले चाहिँ 5वटा गाउँपालिका घुम्नुहुन्छ भने हामीले 5 दिनमा चाहिँ एउटा वडा घुम्न सक्दैनौँ। त्यसैले यसको चाहिँ विनियोजन पनि, बाँडफाँड पनि, भूगोल पनि जनसङ्ख्यालाई दुवै हेर्नुपर्छ, कि जनसङ्ख्यालाई दुवैलाई हेर्नुपर्छ।
भूगोल र जनसङ्ख्यालाई मध्यनजर राखेर सङ्ख्या थपिनु पर्यो।
उहाँहरूको धारणा बढी जनसङ्ख्यामा मात्र रहेको छ, सही हो। उहाँले भनेको 4 लाख भएको ठाउँमा पनि 9, 2 लाख भएको ठाउँमा पनि 9 भएको छ, तर त्यो भौगोलिक बाध्यता पनि हो। जहाँसम्म चाहिँ यो 22वटा कुराहरू छ, यहाँ उहाँलाई चाहिँ रामसूर्यलाई अलिकति याद भएन, जुन धाराबाट उहाँ र हामी सँगसँगै छौँ छनलाई, तर जुन धाराले चाहिँ 665बाट 744 बनाइएको थियो त्यति बेला त उहाँले धाराको कुराहरू खोज्नु भएन, संविधानको कुरो खोजी भएको छैन। अब अहिले उहाँले किन खोजिरहनु भएको छ भने 22वटा थपिँदाखेरि तर तराई मधेसले पनि चुनावमा भाग लिन्छ कि भन्ने चिन्ताले उहाँहरू चाहिँ त्यो धारा उठाइरहनु भएको छ। र दुर्भाग्यपूर्ण कुरा के हो भने अदालतले पनि त्यसैलाई सपोर्ट गरेको छ,
तर चिन्ता र विषय तर्क जोशीज्यू, विषय तर्क अर्को पनि छ। पहिलो संस्करणको स्थानीय तहको निर्वाचन सम्पन्न भएको छ, जहाँ यी ठुल्ठुला चारवटा महानगरपालिकाको निर्वाचन सम्पन्न भएको छ। भने
तर जहाँ थपिने भनिएको छ त्यहाँलाई निर्वाचन भएको छैन नि।
पछाडि अब होइन, पहिलो संस्करणमा जसले प्रतिनिधित्व गरे त्यहाँ त फेरि कमी हुने भयो। त्यहाँ चाहिँ यहाँका अहिलेका तीनवटा प्रदेशका जनतालाई पनि अलिकति अधिकार होस् अथवा जनसङ्ख्याको हिसाबमा प्रतिनिधित्व सवालमा त तलमाथि र अन्याय हुन सक्छ होला नि त।
होइन, त्यही हो, किनभने 3वटामा जहाँ थपियो त्यति बेला पनि निर्वाचनभन्दा अगाडि नै थपिएको हो, निर्वाचनभन्दा अगाडि नै थपिएको हो, 744 त्यति नै भएको हो। त्यति बेला चाहिँ यो प्रदेशहरूमा जहाँ जहाँले
यो एउटा सवाल
मैले थोरै कुरा
तिनवटा
तपाईँले गर्नुभयो नि, यो
मैले स्पष्ट गर्नै पऱ्यो।
प्रदेशमा थपिएको छ निर्वाचन, एकछिन म सकिहालेँ, थपिएको हो।
बडा मार्मिक सवाल हो।
त्यसैले अहिले पनि निर्वाचन जहाँ चाहिँ 22वटा थपिने भनिएको छ त्यो 4वटा प्रदेशमा हो जहाँ निर्वाचन हुन बाँकी छ।
तपाईँको
जुन कुराहरू के छ भने अघि इकबालजीले भने जस्तै केही तराई मध्ये उहाँको मात्रै कुरो छैन, अरूको पनि कुराहरू छ। खास गरी जनघनत्व बढी भएको ठाउँहरूमा अलिकति कमी भयो कि भन्ने कुराहरू उठिसकेपछि मुलुकको समस्याको समाधानका लागि 22वटा इकाइहरू थप्दाखेरि, स्थानीय तह थप्दाखेरि सबै चाहिँ चुनावमा भाग लिने वातावरण बन्छ र सबैले चाहिँ यो निर्वाचनमा चाहिँ सहभागी बन्ने वातावरण बन्छ भने किन आपत्ति? त्यसैले यो सुनियोजित रूपमा किन 22वटा थप्दाखेरि नै अब चुनावमा भाग लिने वातावरण बन्ने भयो, सबै चुनावमा सहभागी हुने भनेपछि अनि संविधानको धारा खोजी हुँदैछ। हिजो चाहिँ 665बाट 744 करिब 90 75 80वटा थप्दाखेरि चिन्ता भयो भने धारा खोजिएन, अहिले चाहिँ 22वटा थप्दा धारा खोजिएको छ। त्यसैले यसरी अदालत पनि कसैको लागि चाहिँ साध्य भएको छ। अदालतले पनि जबकि मुलुकको निकास पाउँछ भने किन चाहिँ अदालतले पैसा कुनै तुक देखिँदैन। अहिले 22वटा जुन नयाँ स्थानीय तह थप्ने छ, अदालतले चाहिँ स्टे अर्डरको रोक्नुपर्ने चाहिँ के कारण छ, के आधार छ? आखिर 744बाट 22 थप्ने
तपाईँको भनाइ मुलुक रहे नै सबै रहन्छौँ।
निश्चित रूपमा।
आहा
म एउटा कुरा तपाईँलाई भन्छु, तपाईँको एउटा जुन आउनु हो नि, जनघनत्व भएको काठमाडौँ होइन, भक्तपुर होइन, ललितपुर होइन,
सबभन्दा पहिलो कुरा हो
आहा आहा
पोखरा होइन, धरान होइन, स्थानीय तहको पुनर्संरचनाको इकाइलाई जब प्रतिवेदन पेश गर्यो, पहाडमा कहीँ आन्दोलन भएको छैन, के ठाउँ ठाउँमा आन्दोलन भएको छैन? त काठमाडौँका मान्छेले के जनसङ्ख्यालाई हेर्नुपर्छ भनेर भनेका छैनन्। ती 744 को जुन सीमा आउनुभन्दा पहिले नै यो विवादित थियो।
आहा आहा
यो स्थानीय तहको पुनर्संरचना जुन प्रतिवेदन आयो त्यो घोर विवादित थियो।
आहा
त्यो हिमालमा पनि थियो, पहाडमा पनि थियो, तराईमा पनि थियो, मधेसमा पनि थियो, हरेक ठाउँमा थियो आउनुभन्दा पहिला।
आउनुभन्दा अगाडि नै यो विवादित थियो, आउनुभन्दा अगाडि नै विवादित थियो, अगाडि नै
तर त्यो जबरजस्ती पेलेर
भन्ने तपाईँहरूको भनाइ।
ल्याएको आए, किन? त्यसमा विभेद भयो, पक्षपात भयो। यो अधिकार जुन तपाईँले सुनाउनु भएको छ यो विभेद र पक्षपातको विरुद्धमा छ। त्यसर्थ यो जुन माग छ यो हाम्रो बटम लाइन हो। यो जबसम्म संशोधन हुँदैन,
यो बटम लाइनबाट तपाईँ तलमाथि गर्नुहुन्न।
हुँदैन, हामी गर्दैनौँ।
तपाईँले अघि सोधेको प्रश्नमा
भइहाल्यो।
यही हो।
तिनवटा प्रदेशमा अन्याय भयो भन्ने सन्दर्भ थियो नि, त्यति बेला पनि 665 हुँदाखेरि 3 नम्बर प्रदेशमा पनि थपिएको छ। 3 नम्बर तिनवटा प्रदेशमा, 3 नम्बर कि तिनवटा जुन प्रदेशहरू छ त्यसमा पनि थपिएको छ।
तिनवटा प्रदेशमा।
7वटा भएको ठाउँ कोही ठाउँमा 8वटा पुगेको छ, कोही ठाउँमा 12वटा पनि पुगेको छ, त्यति बेला पनि भएकै छ। तर अझ मूल रूपमा कसरी भएको छ भने अझ त्यति बेला स्थानीय तह पुनर्संरचना आयोगले सुनियोजित रूपमा, म त भन्छु पुरा एमालेको चाहिँ पार्टीको निर्देशन अनुसार यसरी भएको छ। तपाईँले चाहिँ भन्ने हो भने कुनै जिल्लामा चाहिँ थपिएको छ थपिनलाई त्यति बेला पनि एउटा कुनै चाहिँ कुनै एउटा स्थानीय तह छ 9,000को, अर्को स्थानीय तह छ 24,000को, त्यही जिल्लामा नगरपालिका छ 22,000को, त्यही जिल्लामा 22,000बाट नगरपालिका बन्छ, 24,000को स्थानीय के अरे
स्थानीय पुनर्संरचना आयोग, त्यसकारण तपाईँहरूको भनाइमा बायस छ र पार्टीको निर्देशन अनुसार चल्यो। आयोग
अब
गाउँपालिका बनेको छ।
अब यसमा मैले विषय क्लियर
यसरी
सुन्नु न, यहाँ बोल्नुहुन्छ, एक लाइनमा बोल्छु।
गर्नुपर्ने छ, किनभने
भन्नुहोस् त, भन्नुहोस् त।
मैले यदि बोलेको भए कि यो पूर्ण रूपमा चाहिने एमालेको निर्देशनमा आएको छ,
आयोग एमालेकरण भयो भने तपाईँहरूको आरोप जति ठुलो निर्देशन किन सङ्ख्या वृद्धिमा
एमाले करारमा भयो भनेर अब त विश्वास गर्नुहुन्छ नि। यो स्थानीयताको संरचना भनेको यो काम लायक छैन, यसबाट मुलुक पार लाग्दैन।
स्थानीय अधिकार र घर टोलमा सङ्ख्या वृद्धि गरेर हुन्छ भने, सिंहदरबारको अधिकार टोल टोलमा पुग्छ भने, जनताले सुविधा पाउँछन् भने दुई चारवटा सङ्ख्या वृद्धि गरेर के हुन्थ्यो तपाईँहरूलाई?
सबभन्दा पहिलो कुरा उहाँहरूले दोहोरो तेह्रो नै विषय राखिसक्नु भएको छ। म थोरै समय लिएर विषय राख्न चाहन्छु। नेपालमा मात्रै अब कहाँ नभएको जात्रा कहाँ भनेर भन्ने एउटा उखान तपाईँले सुन्नुभएको छ। अन्य देशमा निर्वाचन घोषणा भइसकेपछि बीचमा बजेट कहाँ आउला, अचम्म लागिरहेको छ।
तपाईँहरूको संविधान त्यही अनुसार बनेको छ।
त्यसै गरी निर्वाचन घोषणा भइसकेपछि राज्यको पुनर्संरचनाका लागि, स्थानीय तहको पुनर्संरचनाका लागि बनेको आयोगले धारा 295 अनुसार बनेको, त्यसले गरेको व्याख्या अनुसार 700 सुरुमा 719 थियो, 719लाई 744 को आवश्यकता सरकारले ठान्यो, त्यो अनुसार सरकारले घोषणा गर्यो। म आज पनि सोध्न चाहन्छु, कुन धाराबाट, बालाजुको 22 धाराबाट यो सरकारले गर्न पाउँछ या अथवा सुन धाराबाट गर्न पाउँछ? म मान्यज्यूहरूले पनि धारा बताइदिनु पर्यो नि मलाई। त्यो धारामा छँदै छैन र यो फिर्ता सरकारले फिर्ता ल्यायो हो। एक दोस्रो कुरा, खेलको नियम खेल्न गएर त्यो ग्राउन्डमा गइसकेपछि खेलको नियम खेलाडीले नै बदल्न पाइन्छ? पुष्पकमल दाहाल यो कुनै पार्टीको अध्यक्ष हुनुहुन्छ, सम्मान्य पुष्पकमल दाहाल। शेरबहादुर देउवा कुनै पार्टीको अध्यक्ष हुनुहुन्छ। पार्टीका मन्त्रीहरूले खेलको नियम बदल्न पाउँछ? मन्त्री परिषदले पाउँछ? त्यही नपाउने भएर त फिर्ता हुनु पर्यो नि, फिर्ता सरकार त्यस कारणले हुनु पर्यो। तसर्थ म अहिले पनि राख्न चाहन्छु, पहिलो तहको एउटा मात्रै निर्वाचनको घोषणा गरेको होइन, त्यसपछि फेरि दोस्रो पनि चरणको निर्वाचन हामीले घोषणा गऱ्यौँ, बिचमा बजेट ल्यायौँ, त्यो बजेट संवैधानिक व्यवस्था अनुसार बजेट सार्ने पनि प्रयास थियो, त्यो संवैधानिक व्यवस्था अनुसार सार्न मिलेन। र के थियो भने सुन्दर बजेट ल्याएर दोस्रो चरणको निर्वाचनलाई प्रभाव पार्ने र पहिलो चरणको पनि भोट नगनिकन दोस्रोमा भोट नगनिकन दोस्रो नि सक्ने, त्यस पछाडि मात्रै अनिखेरि भोट गर्ने भन्ने कुरो भएको थियो। सरकार त यति केटाकेटी खेलाइका काम गर्यो हो। सम्मान्य प्रधानमन्त्री पुष्पकमल दाहालको नेतृत्वमा बनेको जुन गठबन्धन सरकारले यो मुलुकलाई त त्यो खेलको बेनियम अनुसारको खेलको परिकल्पना गरेको थियो। प्रतिपक्ष यतिखेर हिसाब गर्न लायक र जनताको लोकप्रिय प्रतिपक्ष थियो, प्रमुख प्रतिपक्षको तर्फबाट हामीले भूमिका खेल्यौँ। सरकारलाई सबै निर्णय फिर्ता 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 गराउन पर्ने स्थिति बन्यो। र अर्को कुरा, तपाईँ राजपाको कुरा, भर्खरै बनेको पार्टीलाई मेरो स्वागत छ, सम्मान पनि छ। मधेसकेन्द्रित दल भन्ने गर्थ्यौँ हामी, धेरैवटा दलहरूमध्ये थ्रेसहोल्डको आवश्यकता छ भनेर हामीले जब थ्रेसहोल्डलाई राज्य व्यवस्था समिति र व्यवस्थापिका संसदमा हामीले
राष्ट्रिय जनता पार्टी नेपाल भएको छ। त्यो त राजपा मिल्नुको कारण त थ्रेसहोल्ड एउटा होला फुयाजु, तर उहाँलाई पनि पार्टी, उहाँहरूलाई पनि जनताको दबाब थियो।
न्यूनतम मत सङ्ख्या मत ल्याउनु पर्ने जे प्रबन्ध हामी थ्रेसहोल्डको गऱ्यौँ त्यसले पनि प्रभाव पार्यो।
एउटा कारण र कारक साथसाथै
साथसाथै हामी खुसी छौँ, हामी प्रणालीगत रूपले हामी समुन्नत दिशातर्फ गएका छौँ र हामी देशका सबै राजनीतिक पार्टीहरू निर्वाचनमा आउन्, यसका लागि अस्ति मात्रै पनि त हामीले स्थानीय तहको निर्वाचनको पहिलो संशोधन गरिसक्यौँ नि त मान्यज्यूहरू। त्यसैले गर्दा नेकपा एमाले प्रतिपक्ष यति सजिलो प्रतिपक्ष छ कि आवश्यक जति संशोधन गरौँ, देशलाई अहित हुने, राष्ट्र कमजोर हुने, प्रणालीगत रूपले कमजोर हुने, यही देशमा खनी खोस्री जन्मेका नागरिकहरू कालो छालाका हुन् कि गोरो छालाका हुन्, अग्ला हुन् कि होचा हुन्, ती सबैको अधिकार बलियो बनाउन, वंशजको अधिकार बलियो बनाउनको लागि अङ्गीकृतको अधिकार पहिलो पुस्तालाई नै राष्ट्रपति जरुरी छैन, प्रधानमन्त्री जरुरी छैन, सेनापति दिन जरुरी छैन, मुख्यमन्त्री दिन जरुरी छैन, पहिलो पुस्ता नै अन्य देशबाट आउने ठेक्कामा देश चलाउन मिल्छ।
अनि यो संशोधन प्रस्तावमा कहाँ छ त यो फुयाजु, संशोधन प्रस्तावमा कहाँ छ त तपाईँले भनेका उठाएका मुद्दाहरू?
अङ्गीकृत
कहीँ पनि म देख्दिनँ, कहीँ पनि देख्दिनँ म त। अनि
नागरिकलाई तपसिलका पदहरू
अङ्गीकृत नागरिकलाई राष्ट्रपति बनाउने भनेर कहाँनिर उहाँले मागको रूपमा प्रस्तुत गर्नुभएको मैले पढाएको छु, मैले
एकचोटि संशोधन पढेर हेरौँ न त।
दाजु, यो विषय पनि यो
धेरै पढाएको छु विषय धेरै।
संशोधनमा प्रश्न छ, चारवटा विषयहरू छन्।
विषयलाई म अलिकति कस्तो जोडौँ भने
एउटा अङ्गीकृत नागरिकको सवाल, अर्को भनेको स्थानीय तहका निर्वाचित प्रमुख उपप्रमुखले चाहिँ राष्ट्रिय सभामा मत हाल्ने सवाल, अर्को कुरा चाहिँ मिलेर बसेको छ सङ्घमा जनताहरू, त्यो सङ्घ फुटाउने सवाल, अर्को कुरा भाषाको सन्दर्भमा हिन्दी भाषालाई काम चलाउ भाषा बनाउनको लागि यो संविधानमा को अन्तर्य हो, त्यो कुरा मिल्दैन भन्ने कुरा प्रमुख पक्षको मुख्य अडान हो।
सभामा मतदान गर्न पाउने अधिकारमा कटौती।
र यसलाई ठिक छ छलफलै गर्नुपर्छ भने अब निर्वाचन सकौँ, राजपा सहित हामी निर्वाचनमा जाउँ, जितौँ, जब सबभन्दा भोट बढी जसले ल्याउँछ त्यसैले स्थानीय सरकार चलाउने। आखिर त प्रणाली त त्यही हामीले रोजेका छौँ।
निर्वाचनमा सबै मिलेर जाउँ, बहिष्कार होइन, सबै राजनीतिक पार्टी जाने स्थिति बनाऊ।
तर तपाईँहरू प्रदेश भन्नुहुन्छ,
यो राजपाका नेतागण मार्फत म आह्वान गर्न चाहन्छु।
तर उहाँहरूको फुयालजी, उहाँहरूको
फेरि राजपाको मात्रै मधेस हो र भने हामी त ती जितेर आएका छौँ नि, एमाले कङ्ग्रेस माओवादी जितेको छैन, उहाँहरूले त जम्मा जम्मी मत नहाल्ने, संविधान बनाउनलाई नमान्ने शक्ति भनेको त 11 मत मात्रै न हो, अरू त सबैले संविधान बनाउन सामेल भएका छौँ नि हामी।
म त्यही कुरा उठाउँदै थिएँ।
11 हार्नेको चाहिँ मुद्दा प्रभाव हुने, जित्नेहरूको चाहिँ हिसाबै नहुने हुन्छ। काङ्ग्रेसको, एमालेको, माओवादीको जितेको सङ्ख्याको प्रतिनिधिहरूको हिसाब हुँदैन। म सोध्न चाहन्छु,
जोशीज्यू, तपाईँ के भन्दै हुनुहुन्थ्यो?
अघि यो संविधान संशोधनको विषयमा फुयालजीले चाहिँ कुरा राखिरहनु भएको थियो।
अह अह
अहिले उहाँहरू चाहिँ स्थानीय तहमा हामीलाई चाहिँ धेरै मत प्राप्त भयो, हामी धेरै सङ्ख्यामा जितेका छौँ, जनताको मत हाम्रो पक्षमा छ, हामी चाहिँ कदर गर्छौँ तपाईँको मतलाई। तर त्यो हामीले तपाईँले स्थानीय तहमा जितेको मतलाई मात्रै कदर गर्नुपर्ने कि संविधान बनाउने, निर्माण गर्ने, संशोधन गर्ने अहिलेको संसदको मतको पनि कदर गर्ने।
मैले त दुइटै गर्ने भने भर्खर भने 30 सेकेन्ड पल अगाडि त्यही भनेको छु तपाईँले
त्यसैले म के भन्छु त्यसैले के हो भने त्यसैले त्यो संविधान संशोधन,
अह अह
भनेको।
त्यसैले तपाईँको कुरा जोड्दैछु, त्यसैले संविधान संशोधनको कुरो पनि संविधान संसदमा गएको छ।
अह
तपाईँले भनेका जस्ता सबै विषयहरू चाहिँ आवश्यक छैनन् भने हामी संविधान के अरे संसदबाटै त्यसलाई परास्त गरौँ न त, ती के के बुँदाहरू हुन् त्यसलाई चाहिँ त्यहीँबाट चाहिँ असफल गरौँ न त, हामी त्यसमा किन जान सक्दैनौँ?
दुई तिहाईको प्रक्रियामा टुङ्गाइदिनु त, दुई तिहाईको प्रक्रियाबाट टुङ्गाइदिउँ।
त्यसैले लोकतन्त्र भनेको तपाईँले जितेको तपाईँका केही मत आएका ठाउँको मात्रै चाहिँ जनमतलाई चाहिँ प्रतिबिम्बित गर्छ कि लोकतन्त्र भनेको जनताले अन्त पनि मतदान गरेका छन्।
अँ
तपाईँ हामी संसदमा आज जो छौँ तपाईँ पनि जनताकै मतले आएको जस्तो विश्वास गर्छु, म पनि जनताकै मतबाट हामी आएका हौँ। त्यसैले हामी जनताबाट मतबाट आएका मान्छेले हामीलाई चाहिँ संविधान संशोधन गर्नका लागि, संविधान बनाउनलाई, कानुन निर्माण गर्नका लागि हामीलाई चाहिँ संसदमा पठाएको छ।
अवश्य
अह
त्यसैले त्यो ठाउँमा हामी प्रवेशै गर्न हामी किन चाहन्नौँ? त्यसैले अहिले पनि जस्तो कानुनको कुराहरू गर्नुभएको छ, हिजो पनि हामी त्यो कानुन पास हुने क्रममा तपाईँहरू कोही बोल्न पनि चाहनु भएन, कसैले समर्थन पनि गर्नु, ठिकै छ, तपाईँहरूले मौन रूपमा भए पनि बसिदिनु भयो, कमसेकम यो स्थानीय तह निर्वाचन ऐनको संशोधनको विषयमा यो अगाडि बढ्ने बाटोलाई खोलेको छ। त्यसैले हामी लोकतन्त्रको कुराहरू हामी गरिरहँदाखेरि, राष्ट्रियताको कुराहरू गरिरहँदाखेरि हामीले फर्केर पनि हेरौँ कि राष्ट्रियताका विषयमा हामीले कहाँ कहाँ हामीले चाहिँ इमान्दार रह्यो कि रहेनौँ भन्ने कुराहरू विगतका कुराहरूमा कोट्याउन चाहन्न, कुनै पार्टीलाई दोष दिन चाहन्न।
अह
लोकतन्त्रको कुराहरू गर्दाखेरि हामी आफ्ना कुरालाई नगरौँ, मुलुकलाई चाहिँ सबै कुराको छिनोफानो गर्ने ठाउँ हो भनेर अहिलेको अवस्थामा संसदमा छौँ, संसद बनेको छ, संसद मार्फत हामी सबै कुराको समाधान खोज्ने प्रयत्न हामी किन गर्दैनौँ? र हामी कहिले चाहिँ बजेट रोक्ने कोसिस गर्छौँ, कहिले चाहिँ प्रधानमन्त्रीको चाहिँ निर्वाचन रोक्ने कोसिस गर्छौँ, प्रधानमन्त्रीको निर्वाचनसम्म रोक्ने कोसिस गऱ्यौँ र तपाईँले भने जस्तो बारम्बार फिर्ता किन हुँदैछ? फिर्ता त बाटोमा चाहिँ लौरी छेकिन्छ, लट्ठी तेर्स्याइन्छ, हटाइदिन्न, नागेर जाऊँ किन लाग्यो नागिस भन्ने, हटाउनलाई हटाइदिन्न। त्यसैले लोकतन्त्रमा प्रतिपक्ष पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छ। हामी लोकतन्त्रमा प्रतिपक्षलाई सँगै लिएर जानुपर्छ, सम्मान गर्नुपर्छ भन्ने लोकतन्त्रको चाहिँ यो चाहिँ बडो सुन्दर पक्ष पनि हो। त्यसैले कतिपय ठाउँमा चाहिँ प्रतिपक्षका मागहरूलाई पनि सँगै लिएर जाँदाखेरि फिर्ता पनि हुनुपर्छ। सरकारले गरेका किन चाहियो प्रतिपक्ष? होइन भने सरकारले घोषणा गर्दै जानुहुन्थ्यो, सरकारले क्याबिनेट निर्णय गर्दै जान्थ्यो, बहुमत प्राप्त चाहिँ संसदले निर्णय गरिरहन्थ्यो, प्रतिपक्षको कुनै आवश्यकतै पर्दैन थियो। त्यसैले प्रतिपक्ष यस कारण आवश्यक छ। कतिपय ठाउँमा सरकारले प्रतिपक्षलाई सँगै लिएर जानुपर्ने कुराहरू हुनसक्छ, कतिपय ठाउँमा सरकारले सोचेको कुराहरू प्रतिपक्षले सोचेको कुराहरू पनि फरक खान सक्छ र प्रतिपक्षका विचारलाई पनि प्राथमिकता दिनुपर्ने हुन्छ। तपाईँले बजेटकै कुराहरू गरौँ, हामीले अहिले चाहिँ बजेट, पूर्ण बजेट नै मुलुकका लागि आवश्यक थियो हामीले भनेका थियौँ।
अह
तपाईँले जति संविधानले व्यवस्था गरेको, तपाईँले अघि भन्नुभयो कि चुनावको बिचमा बजेट ल्याउने, यो काङ्ग्रेसले अथवा माओवादीले यो सरकारले ल्याएको व्यवस्था हो र यो त संवैधानिक रूपमा चाहिँ तपाईँ हामीले बनाएको संविधानले बनाएको
होइन, सरकारले
अह अह
व्यवस्था हो।
पहिला नै दुई
अह
त्यसैले तपाईँहरूले भन्नुभयो, प्रतिपक्षले भन्नुभयो कि चुनावको बिचमा आएको चाहिँ बजेटलाई खालि चाहिँ नियमित बजेट मात्र ल्याउँ भन्ने
चरण नगराउनु थियो नि त।
यसमा अलिकति थोरै म बोल्छु, यो कानुनी भाषा छ।
कुराहरू भएको हुनाले त्यही रूपमा आएको छ। त्यसैले सरकारले मुलुकलाई सबैलाई सँगै सँगै लिएर जानलाई राष्ट्रिय सहमतिको वातावरण निर्माण गर्नका लागि केही कुरामा सम्झौता गरेकोलाई पछाडि हटेको रूपमा चाहिँ बुझ्ने हो र तपाईँहरूले जस्तै मेरो गोरुको 12 टक्का भनेर सिङ चाहिँ थाप्दै हिँड्ने हो भनेदेखि त मुलुकमा द्वन्द्वै त हुन्छ त।
अह तर
मतगणना भइरहेको छ, मतगणनामा एमाले अगाडि लाग्यो अनि प्रहरी अधिकृतको भनाइअनुसार चाहिँ मङ्की जम्प गरेर
भरतपुर घटना तपाईँलाई फेरि कोट्याउन खोज्नुभयो।
भरतपुरकै कुरा गरिरहेको छु
अह अह
म यसमा पहिला एउटा कुरा भन्छु,
मैले। मतगणना
अह अह अह
गर्दा अगाडि बढिरहेको या पछाडि हटिरहेको जे पनि हुनसक्छ, त्यो मत परिणाम आउन दिन पर्दैन थियो, आउन नदिने यो खालको हरकतसम्म पनि सरकारको तर्फबाट हुने अथवा सरकार सञ्चालन गरिरहेको पार्टीले हुने र
अह
व्यक्तिको गल्ती हो कि सरकारको गल्ती हो?
आफ्ना सन्तानलाई विजय गराउनको लागि,
यस्तै कुराहरू
कुनै प्रश्न
अब
आफ्ना सन्तानलाई विजय गराउनको लागि युवरागी या युवराज जस्तै घोषणा गर्नको लागि सरकारले त्यो बाटोबाट हरकत गर्छ र संवैधानिक रूपले कानुनी रूपले भएको व्यवस्थालाई चाहिँ नाङ्न खोज्छ भने प्रमुख प्रतिपक्षले ती विषयलाई ठुलो ठुलो हेरेर बस्न मिल्दैन थियो।
यो विषय अलिक जोड
त्यसैले हामीले प्रमुख प्रतिपक्षका हिसाबले संसद अवरोध गर्नु पर्यो, हामी उभिनु पर्यो, यो गलत हो भन्ने कुरा हामीले लोकलाई नभने कसलाई भन्ने?
उहाँको विषयमा म अलिकति भन्छु। हाम्रो
अब यो फेरि एकपटक अब यो के भने निर्वाचन ऐन कानुन पनि अब यहाँ त दाजुसँग छ कि छैन, कस्तो अवस्थामा चाहिँ यो निर्वाचन बदर हुने भन्ने कुराहरू चाहिँ त्यहाँ प्रष्ट रूपमा चाहिँ लेखेकै होला होइन।
म हेर्दैछु।
त्यसैले पनि हेरौँला जहाँसम्म यो मङ्की जम्प हो कि ऱ्याबिट जम्प हो, कुनै कुन चाहिँ
स्थानीय निर्वाचन ऐन 49 र 50 मा
हो त ल भन्नुहोस् त मान्यज्यू,
खालको जम्प पऱ्यो थाहा भएन। तर म
स्थानीय
होइन
छिमेकी जिल्लाको मान्छे,
निर्वाचन ऐन 49 र 50
कब्जा हो त मान्यज्यू, तपाईँ भन्नुहोस्।
बागलुङमा
मा 49 र 50 मा प्रश्न भनिएको
निर्वाचन
अब
छ।
आयोगको यो विषयवस्तु
तपाईँको रामेछापमा देवशङ्करजीले चाहिँ पुनर्निर्वाचन भएर यसरी नै चाहिँ चुनाव भएका हुन्। म पर्वतको मान्छे, मेरो ठ्याक्क चाहिँ कालीगण्डकी वरिपरि मान्य रामेश्वरजी पनि पुग्नु भयो होला, कालीगण्डकी पारी अमला चोर भन्ने गाविस छ, त्यस्तै भएको थियो 54मा। उहाँ त्यति बेला चाहिँ उहाँहरूले कस्तो जम्प गर्नुभयो थाहा भएन, म चाहिँ पारी देख्दिनँ, तर त्यति बेला पनि यसरी नै च्यातिएका थिए, लुटिएका थिए। त्यसपछि चाहिँ पुनः मतदान भएर एमालेको चाहिँ जितिएको थियो। त्यसैले यो भनेको वास्तव, तर सैद्धान्तिक रूपमा मलाई भन्नुहुन्छ सोध्नुहुन्छ भने एकछिन, तर बेठिक मतपत्र च्यातिनु 54 सालको पनि बेठिक, 49 सालमा भएको छ भने बेठिक, अथवा अन्य कुनै पनि निर्वाचनको बेलामा मतपत्र कसैले च्यात्छ भने त्यो बेठिक हो, त्यसमा कुनै दुविधै छैन।
सैद्धान्तिक रूपले ठिक हो कि होइन म तपाईँलाई सोध्न चाहन्छु।
तर कुनै बेलामा च्यातिएको ठिक, कुनै बेलामा च्यातिएको बेठिक भन्ने जुन अलग अलग मापदण्ड हो भने त्यो बेठिक हो।
होइन, हामीले च्यातिको ठिक भनेको छैनौँ।
फेरि एउटा कुरा। अर्को कुरो अहिले तपाईँ हामीले बनाएको कानुन हो, यो निर्वाचन ऐनमा प्रष्ट रूपमा यस्तो मत बदर मसी खनिएको च्यातिएको वा यस्तो मत भएको नबस्दोको अवस्थामा मतलाई चाहिँ सिल गरेर पुनः मतदान गरिनेछ,
खैर म
90 मत
त्यो प्रष्ट
एकैछिनको
नगनौ न, होइन 90 मत नगनौ, होइन कानुनमा छ, कानुनको प्रयोग नगरेर युवराजी घोषणा गर्न खोजेको कुरामा नेपाली काङ्ग्रेस ठुलो ठुलो नबोली बस्न मिल्दैन।
रूपमा छ। कहाँ भनिएको छ त्यो त तपाईँले कानुन बनाउनु, तपाईँ हामीले कानुन बनाउनु पर्थ्यो नि त। तपाईँ हामीले कानुन बनाउँदा के गर्नु पर्थ्यो भने, तपाईँ हामीले कानुन के बनाउनु पर्थ्यो भने जतिवटा मत च्यातिएको छ त्यतिलाई चाहिँ पोको पारेर अरू गरौँ भन्ने खालको कानुन हामीले बनाउनु पर्थ्यो नि रामेश्वरजी।
होइन भरतपुरका, होइन म तपाईँलाई सोध्न चाहन्छु,
हामीले बनाउँदाखेरि के बनायौँ भने त्यो अवस्थामा त्यसैले
निर्वाचन आयोगको विषयवस्तु हो यार।
भरतपुरका चार तारे झन्डा बोकेका काङ्ग्रेसका मनमा सोध्नुहोस्, स्पन्दनले के भन्छ?
विशेष कुराहरू आएको हुनाले
अरूको अधिकारको विषयमा यहाँ छलफल नगरौँ, यो
अब त्यो बन्द
खैर म एकैछिनको विश्रामपछि आउँछु तपाईँहरूसँग, मसँग समय अझै पनि बाँकी छ, सवाल जवाब थुप्रै छ मसँग।
निर्वाचन अधिकारको कुरा हो। सुन्नु न,
एकैछिनको विश्रामपछि तपाईँसँग आउँछु साहज्यू, छोटो विश्राम पछाडि। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। सन्दर्भमा हामी समसामयिक राजनीतिक विषय प्रसङ्गमा केन्द्रित भएर छलफल गरेका छौँ। छोटो विश्राम, त्यस पछाडि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। सन्दर्भ हामी समसामयिक सन्दर्भमा केन्द्रित रहेर छलफल गरेका छौँ। छलफलमा तीनजना नेता सहभागी हुनुहुन्छ। नेपाली कङ्ग्रेसका नेता अर्जुन प्रसाद जोशी, त्यसैगरी नेकपा एमालेका नेता रामेश्वर फुयाल र त्यसैगरी राष्ट्रिय जनता पार्टी नेपालका नेता अकवाल अहमद शाह। हामी समसामयिक राजनीतिक घटनाक्रममा केन्द्रित भएर जुन किसिमका समस्या निस्केका छन् यसलाई कसरी सुल्झाउन सकिन्छ र दोस्रो संस्करणको स्थानीय तहको निर्वाचनको विषयमा हामी पनि केन्द्रित भएर यिनी विषयमा गम्भीरताका साथ छलफल गरेका छौँ। यहाँहरू तिनैजनालाई पुनः स्वागत छ। अब म अलि बढी दोस्रो संस्करणको निर्वाचनको सन्दर्भ जोड्छु तपाईँहरूलाई। साझ्यु, तपाईँहरू असार 14 को स्थानीय तहको निर्वाचनमा सहभागिता जनाउने कि नजनाउने?
मेरो आफ्नो जुन व्यक्तिगत विचार छ, मलाई जुन लाग्छ सायद हामी जाँदैनौँ। किनभने यो हाम्रो जुन संविधान संशोधनको जुन माग हाम्रो छ, 5-6 वटा जुन छ, त्यो हाम्रो चाहिँ संविधान संशोधनको यो हाम्रो बटम लाइन हो। त्यो चाहिँ जबसम्म संसदबाट संशोधन हुँदैन संविधान, तबसम्म हामी यो स्थानीय चुनाव, दोस्रो चरणको स्थानीय चुनावमा भाग लिँदैनौँ। यो 100% छ। हामी आन्दोलनैमा जान्छ
तपाईँहरू भाग नलिने, तपाईँसँगै आन्दोलनमा सहयात्रा गरेका उपेन्द्र यादवहरू भाग लिने, अझै अलि नरम मधेसप्रति गच्छेदारहरू भाग लिने, तर तपाईँहरू भाग नलिने भनेपछि भोलि तपाईँहरूलाई पार्टी जोगाउन गाह्रो पर्ला फेरि, किनकि स्थानीय तह भनेको जनतासँग प्रत्यक्ष सरोकार राख्ने निर्वाचन हो।
छैन। एउटा कुरा म तपाईँलाई जानकारी गराइदिउँ न, एउटा जिता जाग्ता उदाहरण यही छिमेकी राष्ट्र मित्र राष्ट्र भारतको छ। कहाँ भाजपाको सरकार थियो केन्द्र राज्यमा? सबै जाने समाजवादी लालुजीको, कहाँ कम्युनिस्टको, हरेक ठाउँमा भाजपाको सरकार थिएन। तर भाजपाको जुन आयो मतलब रिजल्ट, त्यसबाट कसैले सोचेका पनि थिएन। यो गलत हो।
हाम्रो चाहिने जुन मलाई भन्न दिनुहोस्, नै सुन्नु, म त्यही कुरा भन्दैछु, एजेन्डा हामी छोड्नु हुँदैन कुनै पनि हालतमा।
यदि जनता निर्वाचनमा जाने तर तपाईँहरू नजाने भयो भने चाहिँ
हाम्रो एजेन्डा यदि जीवित रह्यो भने, एजेन्डा भनेको संविधान संशोधन, त्यो सुन्नुहोस्, यो हामी आफ्नो ठाउँमा एकदम सही छौँ।
तपाईँले उठाएका मुद्दाको सवाल।
किनभने जब एलायन्सको गभर्मेन्ट बन्यो नेपाली काङ्ग्रेस र माओवादी केन्द्रको, त्यस वखत 3 बुँदे जुन सहमति भयो, हामीले एलायन्स गठबन्धन सरकारलाई समर्थन गर्यो। र मै
सरकारले प्रश्न भनिसक्यो, स्थानीय तहको दोस्रो संस्करणभन्दा अगाडि संविधान संशोधनको सम्भावना छैन भनिसक्यो।
यो त होइन, मतलब यो भन्यो छ नि, सुन्नु न, भन्यो छ नि, तर जुन पटक पटक प्रचण्डजी कहाँ बालुवाटारमा बैठक हुने गर्थ्यो, खास गरेर दुई दल सङ्घको शेरबहादुर,
अब के गर्नुहुन्छ तपाईँहरू? त निर्णयमा अल्मलिरहनु भएको छ। भर्खर मात्रै बैठक सकिएको छ। तपाईँहरूले मिति सार्ने विषय उठाउनुभयो, सत्तारूढ दलले मिति नसार्ने विषय उठायो।
सुन्नुहोस्, यस्तो के छ त भन्दाखेरि हामीले के भन्छौँ भने हाम्रो जुन माग छ, जुन आधिकारिक जुन जायज माग छ त्यसलाई पुरा गरौँ। एक आध महिना मिति सारेर केही हुनेवाला छैन।
विश्वास पनि गरौँ त। त्यसो भए सरकारले भन्यो कि दोस्रो संस्करणको निर्वाचन पछाडि तपाईँहरूको मागप्रति हामी गम्भीर भएर प्रस्तुत हुन्छ भने पछाडि
हामी कसरी विश्वास गर्ने हो त? होइन, आखिरकार चाहिँ तपाईँले एउटा शब्द राम्रो ल्याइदिनु, विश्वास कतिको विश्वास गर्ने? विश्वास त गरेकै हो।
यति लामो समय तपाईँले विश्वास गर्नुभयो, अब एकपल्ट फेरि विश्वासको लागि तयार हुनुहोस्।
प्रचण्डजीलाई समर्थन गर्दाखेरि बाकायदे 3 बुँदेमा लिखित सम्झौतै भएको हो, त्यो विश्वास गरे होइन। अहिले काङ्ग्रेसको चाहिँ त 2/3 थियो अरे, उपस्थित नभएर पो त हो नि, धेरै जसो मान्छे आइदिएको भए त यो त शेरबहादुरजीले ऐतिहासिक चाहिँ बहुमत ल्याउनु भयो, तपाईँको 2/3 भन्दा बढी ल्याउनु भयो। यदि सबै उपस्थित भइदिएको भए त्यो 400 पनि नाग्थ्यो, 2/3 भन्दा बढी हुन्थ्यो।
यसो गरौँ त, एकचोटि विश्वास गरौँ अनि त्यसपछि जनताको मत पनि लिउँ।
के विश्वास गरे होइन? नै हामी नै
तपाईँहरूको साइज आकार जनताको विश्वास पनि तपाईँहरूमाथि जनताको विश्वासको पनि त एउटा हिसाब किताब हुन्छ।
हाम्रो चाहिने सुन्नुहोस्, एउटा कुरा, एउटा
त्यसपछि आउँ संविधान संशोधन गरौँ।
तपाईँ जनताको चिन्ता लिनु पर्दैन, किनभने हाम्रो जुन 6 महिनाको आन्दोलन भएको हो त्यो नेपालको ऐतिहासिक आन्दोलन हो।
अब त तपाईँहरूको 6 महिना अगाडिको आन्दोलन त छिन्न भिन्न भइसकेको छ, छिन्न भिन्न भइसकेको आन्दोलन छ।
र उपेन्द्रजीको कुरा सुन्नु न, जुन विजय गच्छदारको कुरा गर्नुहुन्छ, उपेन्द्रको कुरा गर्नुहुन्छ, एक त विजय गच्छदारमाथि मधेसीहरूले विश्वासै गर्दैनन्। अब आउने जुन स्थानीय दोस्रो चरण छ नि भाग लिनुभयो भने त्यो तपाईँहरूले हेर्नुहोला। उपेन्द्रको दोहोरो चरित्र छ। उपेन्द्र भनेको उहाँ एउटा अवसर हेर्ने मान्छे हो, उहाँ पनि को चाहिने परिणाम यसैले देखाउँछ। त्यसर्थ
उहाँले त प्रश्न भन्नुभएको छ, स्थानीय तहको निर्वाचन हो, जनताको अधिकारलाई सुनिश्चित गर्नुपर्छ, स्थानीय प्रतित्वको हुने भएको हुनाले भाग लिँदाखेरि फरक पर्दैन भनेर तपाईँलाई चुनावी तालमेलको लागि आह्वान गर्नुभएको छ उहाँले।
तर जनताले उहाँ जनताको अधिकार सुन्नुहोस्, जनताको अधिकार सुनिश्चित गर्ने खास गरेर मधेसको जुन सेन्टिमेन्ट छ, मधेसको जुन कुरा गर्नुहुन्छ त्यो राजपासँग छ, उपेन्द्रसँग छैन।
ठिक छ नि, त्यो त यति गरौँ नि त साधु, सडकमा के हुन्छ थाहा छैन,
उहाँ त खिचडी भइसक्यो के, उपेन्द्रजी त खिचडी भइसक्यो नि, न यताको न उताको। सुन्नु न, तपाईँ एउटा क्वेसन लिनु न, पहाडमा हेर्नु न, के हो त,
सडकमा के हुन्छ, सडकमा त्यो त पहाडमा उहाँहरूको मतै छैन नि, उहाँहरूको सङ्गठन त बल्ल बल्ल बनेको छ।
किन छैन? सङ्घीय समाजवादी चाहिने विलय भएको होइन।
सङ्घीय समाजवादी कुन आकारको छ पनि विश्लेषण गरौँ न।
मधेसका जनताले उपेन्द्रजीमाथि विश्वास गर्दैनन्। यो दोहोरो चरित्रको मान्छेले कसैले विश्वास गर्दैन।
अब त तपाईँहरू चारै पक्षको काङ्ग्रेस, एमाले, माओवादी र मधेस केन्द्रित दलहरूको साँच्चै अग्नि परीक्षा त अब यो चार प्रदेशमा हुन्छ। यी चारै दलको अहिले जति समीक्षा जति नै हामीले
म तपाईँलाई एउटा आश्वासन दिलाउन चाहन्छु, हाम्रो जुन यो अडान हो जनताप्रति, मधेसप्रति, यो अडान हाम्रो यो संविधान, यो जुन संविधान संशोधनको जुन अडान हो, जुन मेन डेट हो, यसलाई हामीले जीवित राख्छौँ।
यही अडान बोकेर जाउँ न त निर्वाचनमा, तपाईँलाई एजेन्डा नै हुनसक्छ, झनै बढी मत आउन सक्छ। साझ्यो यही मुद्दा बोकेर तपाईँहरू चुनावी प्रतिस्पर्धामा जानुहोस्।
र यो कुरा म तपाईँलाई जानकारी गराउन चाहन्छु कि जनता यो अस्थायी निकाय भनेको त्यसबाट कुनै आकाश पनि खस्दैन, जमिन पनि भाँच्दैन, यसबाट केही हुने होइन। हाम्रो यदि एजेन्डा जुन छ, जुन बटम लाइन छ, संविधान संशोधनको जुन बटम लाइन छ, त्यो एजेन्डा रहिरह्यो भने हेर्नुहोला मधेसका जनता सबै हाम्रो साथ हुन्छन्।
यस्तो पनि हुन्छ नि त, यस्तो पनि हुन सक्छ नि त साझ्यो। तपाईँले पाएको मतको बलले फेरि संविधान संशोधनलाई फेरि दबाब पनि पर्न सक्छ नि त।
जनमत हामीसँग छ,
त्यही जनमत फेरि वैधानिकता दिएर तपाईँहरू आउनुभयो भने त झनै तपाईँलाई सहज हुन्छ।
त्यो जनमत रहिरहन्छ, त्यो जनमत हामीसँग छ र त्यो रहिरहन्छ।
यो म यही माउन्टेन टिभीबाट चाहिने जनतामा चाहिने सन्देश दिन चाहन्छु।
त्यो त साजु सडकमा के हुन्छ भन्दा पनि ब्यालेटमा के हुन्छ त्यो सवाल बढी जोडिन्छ। फुयालज्यू, उहाँलाई पनि लानुपर्छ है। उहाँहरूलाई नलगिकन तपाईँहरू मैदानमा पुग्नुभयो भने तपाईँलाई पनि समस्या र सकस्य हुन सक्छ।
हामी निर्वाचनमा सबै राजनैतिक दलहरूले भाग लिउन् भन्ने चाहन्छौँ नेकपा एमालेको तर्फबाट, र त्यो इच्छा शक्ति पनि हामीले त्यो देखाइरहेका छौँ।
इच्छा शक्ति पनि त्यो हुनु पर्यो, चाहना भन्दा पनि।
त्यसका लागि विशाल हृदय पनि देखाइरहेका छौँ।
तर तपाईँहरूको हृदय खुम्च्यो भन्छ मधेस केन्द्रित दलहरू त।
कतिपय सन्दर्भहरूमा नेकपा एमाले यस कारणले खुम्चेको छैन र मेरो अनुमान के छ भने मधेस केन्द्रित दलहरूले पनि निर्वाचनमा जानको लागि केही गीत गाउँदै जाने, नाराहरू भट्ट्याउँदै जाने, विषयहरू उठाउँदै जाने, निर्वाचनका लागि त मुद्दा चाहियो नि, त्यो मुद्दाको राम्रो खेती गर्नुभएको छ संविधान संशोधन मार्फत यही विषय उठाउने भनेर गर्नुभएको छ।
आहा आहा
म यसका लागि धन्यवाद दिन चाहन्छु। र मेरो अनुमानमा चाहिँ के लाग्छ भने निर्वाचन मुलुकले मागेको छ, त्यसैले के भनिन्छ भने सर्प दुलाभित्र छिर्नुपर्ने बेलामा सोझिएर छिर्छ, त्यो बाङ्गोटिङ्गै हुँदैन।
त्यसकारण राजपा नेपाल पनि
राष्ट्रिय जनता पार्टी नेपाल, राष्ट्रिय जनता पार्टी नेपाल र बाँकी सबै मधेस केन्द्रित दलहरू जनता भएका ठाउँमा आफ्ना चुनावी मुद्दाहरू उठाउँदै सरकारले यो पुरा गर्यो या गरेन भन्दै 36वटा 37वटा 38वटा वार्ता पनि गऱ्यौँ भन्दै त्यसका उपलब्धि या अनुपलब्धिको कुरा चाहिँ जनतालाई प्रश्न गर्दै स्थानीय सरकारमा उहाँहरू आउनुहुनेछ। स्थानीय सरकार मूलत मधेस केन्द्रित दलका साथीहरूको दृष्टिकोणीय हिसाबले, दार्शनिक हिसाबले म के देखिरहेको छु, सिंहदरबारको अधिकार जनकपुरसम्म चाहिँ पुगोस्, नेपालगञ्जसम्म पनि पुगोस्, तर त्यहाँभन्दा तल सीमान्त गरिब जनताको बिचमा नपुगोस् भन्ने कुरामा स्थानीय तहको निर्वाचनको आवश्यकतै ठानिरहेको छैन।
गाउँ बस्तीमा पनि पुगोस्।
राजपा नेपाल र मधेस केन्द्रित दलहरूका धेरै दस्तावेजहरू तपाईँहरू हेर्नुहोला, विज्ञप्तिहरू गर्नुहोला।
त्यो त उहाँहरूको पनि यो विषयमा त उहाँहरूको फरक धारणा छ, किनकि तपाईँहरू सङ्घीयता भन्नुहुन्छ, सङ्घीयता दिने अधिकारमा सङ्कुचित हुनुहुन्छ।
तर म के राख्न चाहन्छु भने यसका लागि ठिक छ, तपाईँले राख्नुभएको तर्कमा म धन्यवाद भन्न चाहन्छु। मुलुकका हामी खेलाडी हौँ, प्यारापीठमा त जनता बसिरहनु भएको छ। हाम्रो खेल ठिक छ कि छैन, नियमअनुसार हामी चलिरहेका छौँ कि छैनौँ, यो सरकार नियमअनुसार चलिरहेको छ कि छैन, कानुनी शासनको पक्षमा लोकतन्त्रको होइन, त्यो जनताले हेरिरहेको छ, जनताले हेरिरहेको छ, हामीले मात्रै भनेर भएन।
प्रतिपक्ष पनि नियमअनुसार चलिरहेको छ कि छैन?
हामीलाई हेर्ने टेलिभिजनमा का पर्दाहरूमा हेर्नु उनीहरूले हाम्रा तर्क, हाम्रा व्यवहार, हाम्रा काम, हाम्रो पार्टीको घोषणापत्र, सो अनुसारको नेताको कार्यकर्ता र जनतासँगको सेवा हामीले गरेका छौँ कि छैनौँ त हेरिरहनु भएको छ। तसर्थ मैले के देखिरहेको छु भने असारको 14 गते बेलुका 5 बजे उहाँले,
यदि असार 14 को यदि राजपा नेपाल निर्वाचनमा गएन भने त्यसपछि के हुन्छ?
होइन मैले यस्तो अनुमान गरेको छु, मैले यस्तो देखेको छु, सुन्नु न, होइन मैले यस्तो देखिरहेको छु, हामी लैजान
गएन भने र लैजानको लागि के गर्नुपर्छ?
गए छैन भने के हुन्छ?
चाहन्छौँ। मैले उपेन्द्र यादवहरू निर्वाचनमा प्रचारमा लागिसक्नु भएको छ, जानुहुन्छ, विजय गच्छेदारहरू जानुहुन्छ र मलाई लाग्छ मेरो प्रिय सहकारी मित्र पनि त्यो दिन 5 बजे निर्वाचन राम्रो गरियो भनेर हात हल्लाउँदै साजी पनि निर्वाचनको त्यो बुथ बाहिरबाट हात हल्लाउँदै आउनुभएको त्यो तपाईँको टेलिभिजनले देखाउन पाउँछ।
उहाँले त पहिलो संस्करणलाई पनि उपयोग गर्नुभयो उहाँले त। त्यसपछि फेरि यस्तै बहस गरौँला तपाईँहरूसँग, त्यो अवसर तपाईँहरूले मिलाउने प्रयास गर्नुहोला र अवसरलाई त्यो
मैले त्यो कल्पना गरेको छु, त्यो त आउनु परिहाल्छ नि। सर्वसम्मतिको निर्वाचन हुन्छ यो पटक। सर्वसम्मति भनेको सबै राजनीतिक दलहरू, केही राजनीतिक दलले अस्वीकारै गर्छु भनेर घोषणापत्रमा भनेका त नआउनु होला, तर बाँकीको सन्दर्भमा चाहिँ मधेस केन्द्रित दलका सम्पूर्ण दलहरू निर्वाचनमा आउनेछन्, आउनै पर्ने वातावरण सिर्जना भएको छ।
स्वीकार्य, त्यो त विप्लव माओवादीहरू बाहिरै छन्, त्योभन्दा बाहेक अरू त
कथाले त्यही मागेको छ, कथाका पात्रहरू पनि त्यही गर्नु होला नि। हामी यसकै लागि स्वागत गर्न चाहन्छु म।
साजु पात्रहरू तपाईँ त
सुन्नुहोस्, यो भावनामा र जज्बातमा बगेर केही हुँदैन वास्तवमा।
तपाईँहरू
तथ्यसहित भने मैले
न पार्टी चल्दैन। पार्टी चलाउनलाई पहिला चाहिने एउटा चाहिने आफ्नो एजेन्डामा एकदम या आफ्नो स्ट्राटेजीमा या आफ्नो अडानमा एकदम अडिग भएर बस्नुपर्छ।
तपाईँहरू पनि अडिग नै हुनुहुन्छ, संविधान मान्दिन भन्नुहुन्छ, संविधान अनुसार भोट हाल्न पनि आउनुहुन्छ, संविधान मान्दिन भन्नुहुन्छ, संविधान
हामी चाहिने निर्वाचन विरोधी होइनौँ।
त्यो त तपाईँ
प्रजातन्त्र र लोकतन्त्रको मूल मान्यता निर्वाचन हो। निर्वाचनबाट नै लोकतन्त्र र प्रजातन्त्र स्थापित हुन्छ र प्रजातन्त्र अभ्यास गर्ने मूल थलो भनेको निर्वाचन हो। हामी निर्वाचनका पक्षमा, निर्वाचन विरोधी छैनौँ, तर हामी मधेसीहरूमाथि हाम्रो अधिकार माथि चाहिँ हस्तक्षेप भएको छ।
एउटा मधेसबाट प्रतित्व गर्ने अधिकार हनन भयो, नयाँ संविधानले केही दिएन, हामीलाई सीमित गरिदियो भन्ने, अनि फेरि तपाईँहरू नयाँ संविधानलाई त्यसो भन्ने, अनि अर्को पक्ष नयाँ संविधान विशाल छ, यसले छाती फुलाएर आएको छ भन्ने, भनेपछि बुझाइमा जनता, मधेसका जनता कति भ्रमित छन् र तपाईँहरू कति भ्रमित बनाइरहनु भएको छ।
हाम्रो अधिकारको त सुन्नुहोस् दाहालजी, हाम्रो अधिकारको वकालत त तपाईँ आफै गर्दै हुनुहुन्छ, सुन्नु न, अरू त छोडिदिनुहोस्। हाम्रो जुन माग छ,
होइन, मधेसमा राजनीति गर्ने अर्जुन प्रसाद जोशीको पार्टीमा छैनन्, रामेश्वर फुयालको पक्ष पार्टीमा छैनन्, माओवादीमा छैनन्, उपेन्द्र यादवको छैनन्, विजय कुमार गच्छेदारका छैनन्।
हाम्रो सुन्नुहोस्, तपाईँको प्रश्नको महत्त्वपूर्ण जवाब, हाम्रो जुन आधिकारिक माग छ, संविधान संशोधनको माग छ, तपाईँ पनि जोरदार तरिकाले वकालत गर्दै हुनुहुन्छ, यो जायज छ उहाँसँग। यो किन तपाईँहरू त्यसमा चाहिँ सङ्कुचित सङ्कीर्ण पूर्वाग्रही विचारधारा राख्नुहुन्छ, यसलाई अगाडि बढाउनुहुन्छ? हामीले कुनै चाहिने यो देशको समृद्धि, स्वतन्त्रता, अखण्डता, एकताको लागि हामी पूर्ण रूपमा तत्पर छौँ। यो मुलुकप्रति हामी समर्पित, मुलुकप्रति होइन देश,
खै त अनि तपाईँहरूले विश्वास गरेर 3 बुँदे सहमति गर्नुभयो, 3 बुँदाको 3वटा कुरा पनि लागू भएको छैन भन्नुभयो।
त्यो त बस हामी विश्वास गरेका हौँ।
अब विश्वास फेरि एकचोटि विश्वास गरौँ न, असार 14सम्म विश्वास गरौँ एकचोटि फेरि, अनि त्यस पछाडि
सुन्नु, तपाईँले एउटा कुरा भन्नुभयो नि, हामी यो गठबन्धन सरकारमा विश्वास गरेर 3 बुँदेमा सहमति गरेँ, प्रचण्डजीलाई सपोर्ट गरेँ, फेरि हामी विश्वास गरेर नै
फेरि 3 बुँदे सहमति गर्नुभयो। अब फेरि एकचोटि 3 बुँदे सहमति गरेर असार 14मा पनि विश्वास गरिदिनुहोस् न।
अब त हुँदैन। अब जबसम्म यहाँहरूले
फुयालज्यू।
मान्यज्यूलाई म एउटा सोध्छु,
आफ्नो विश्वसनीयता जब लाउनुहुन्न तबसम्म हामीले अब चाहिने जबसम्म हाम्रो माग पुरा हुँदैन अब हामी विश्वास गर्दैनौँ,
तर तपाईँका नेता कार्यकर्ता, स्थानीय नेता कार्यकर्ता चुनावको प्रतिस्पर्धा उत्रिए भने, अन्य पार्टीमा गए भने,
जाँदैनन्। राष्ट्रिय जनता पार्टी नेपालका कार्यकर्ताले पार्टीमा समर्पित हुन्, पार्टीको जाँदैनन्।
तर तपाईँको प्रभाव क्षेत्र भएका ठाउँमा तपाईँका जिल्ला पार्टी अध्यक्षहरूले चुनावी प्रतिस्पर्धामा आउने भनेर भनिसकेका छन्, खुलम खुला भनेका छन्।
हाम्रो राजपाको जाँदैनन्, कुनै पनि हालतमा जाँदैनन्।
तपाईँको रौतडको राजपाका अध्यक्षले चुनावी प्रतिस्पर्धामा म स्वतन्त्र रूपमा भए पनि आउँछु भनेर भनिसक्नु भएको छ।
उहाँको आफ्नो व्यक्तिगत अभिव्यक्ति होला, एकजनाको सुन्नु न, यो त मिडियाले भने हो, सुन्नु न, मिडियाले भन्ने हो, मिडियाले प्रसारण गरिदिने हो।
हो, यसै गरी व्यक्तिगत हुँदाहुँदै गरी तपाईँहरू खाली हुनुभयो भने उहाँको भर्सन, उहाँको विचार राखेर हामीले प्रसारण गरिरहेका छौँ।
कुनै एउटा व्यक्तिले आफ्नो अब के विश्वास गर्ने, उहाँले भने हो कि छैन, के विश्वास गर्ने, त्यसमा बाँधी विश्वास गर्दिनँ।
म मान्यज्यूलाई एउटा कुरा सोध्न चाहन्छु, सैद्धान्तिक प्रश्न, कानुनी प्रश्न म सोध्न चाहन्छु। नयाँ संविधान बनाउने बेलाको अन्तिम अन्तिम बेलासम्म हामी सबै मान्यज्यूहरू सँगै काम गऱ्यौँ।
सँगै तपाईँहरू हुनुहुन्थ्यो।
92%ले यो संविधान हस्ताक्षर गरेर जारी गऱ्यौँ। त्यसपछि पहिलो निर्वाचनदेखि नै उहाँहरूले सामेल हुनुभयो भोट हाल्नको लागि। स्वर्गीय सुशील कोइरालालाई मत हाल्न पनि दौड्दै आउनुभयो मधेसबाट आन्दोलन छोडेर। त्यसपछि प्रचण्डलाई सम्मान्य प्रधानमन्त्री बन्नुभयो, प्रचण्डलाई भोट हाल्नका लागि पनि दौडेर आउनुभयो।
केपी शर्मा ओली देखि नसहने अनि त्यसपछि आउनै पर्यो नि त।
यसपछि अस्ति मात्रै पनि दौडादौडमै हामी भोट हाल्यौँ। व्यवस्थापिका संसदमा भोट हाल्न मिल्ने सिद्धान्तले अनि गाउँकै अटालीबाट लोकतन्त्रको अभ्यास नेपाली जनताले गर्न पाउँछन्, त्यहाँका मुसहरहरूले गर्न पाउँछन्, सबै जात जातिकाले गर्न पाउँछन् र अटालीबाट त्यो फल टिप्न सकिन्छ लोकतन्त्रको स्थानीय सरकारबाट। त्यो निर्वाचनमा चाहिँ भोट हाल्न, निर्वाचनका लागि उभिन नहुने, दलले सामेल हुन नहुने, म राजपा नेपालको कुन सैद्धान्तिक ग्राउन्ड हो यो सोध्न चाहन्छु।
साझो।
यस्तो छ कि सरकार भनेको एउटा अलग च्याप्टर हो।
तर त्यसको नयाँ संविधानकै प्रक्रिया अनुसारको सरकार गठन हो।
सुन्नुहोस्, एउटा सुन्नु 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 सुन्नु, यही अरूको कुरा जाने किन गर्ने,
तीन सरकार त
अब
यही 52%मा यहाँ पनि एमाले पनि छ र वही एमालेका वही संविधानले के भन्छ कि अब चाहिँ केपी शर्मा प्रधानमन्त्री त्यही संविधानबाट निर्वाचित हुनुभयो, अब प्रचण्डजी त्यो बन्न पाउनुहुन्न।
मान्नुहुन्छ नि तपाईँ,
वही 92%लाई जुन संविधान
तपाईँले भन्नु खोजेको जुन धाराबाट केपी शर्मा ओली प्रधानमन्त्री बन्नुभयो त्यसको के पुष्पकमल दाहाल प्रचण्ड त्यो धाराबाट बन्न सक्नुहुन्न भन्न एमालेको व्याख्या भयो संविधानको।
त्यो अर्को त्यही संविधानमा अर्कोले बन्न पाउँदैन, व्याख्या हो। सुन्नु न, यदि यहाँहरूको संविधान 52%को यस्तो संविधान हो, सुन्नुहोस्,
92 भने मात्रै कहाँ 52 हो,
92%।
92को संविधान यस्तो छ कि आफैले घोषणा गरेको संविधान आफै नमान्ने संवैधानिक प्रक्रिया छ जुन व्यवस्थापिका संसद सञ्चालन गर्नको लागि जुन व्यवस्थापिका कार्यान्वयन नियमावली आफू पास गरेको 92% ऊ आफै नमान्ने, आफै संविधानको उल्लङ्घन गर्ने।
92% छ।
तपाईँ त हेरिहाल्नुभयो नि पछि एक महिनाको बिचमा सुन्नुहोस्, राष्ट्रिय जनता पार्टीको जुन आफ्नो जुन जनताप्रति जुन धारणा छ, जनताप्रति जुन हक अधिकार पहिचान, उनको नेतृत्वको जुन सोच छ त्यसमा अडिग छ। यसमा 6 जना नेता छन्, अध्यक्ष मण्डलका अध्यक्ष 6 जना नेता एक ठाउँमा छन्,
6 जनाको एउटै मत छ कि 6 मत छ?
एउटै मत।
पक्का हो?
आफ्नो आफ्ना व्यक्ति, सुन्नु न, आफ्नो व्यक्ति छैन, हुँदैन।
तर यदि निर्वाचनमा जाने सवाल आयो भने ती 6 जना 6तिर हुन्छन् भन्ने पनि सुनिँदैछ।
आज म यही माउन्टेन टिभीको उसबाट सन्देश दिन चाहन्छु जनतालाई कि 6 जना अध्यक्ष राष्ट्रिय जनता पार्टीको अध्यक्ष मण्डलको अध्यक्ष लगायत 6 जना जति छन् सब पार्टीको डिसिजनमा अडिग छन्। यो हेर्नुहोला, 1-2 दिनभित्रै यो तपाईँले थाहा पाउनुहुन्छ। राजपाको मैले बारम्बार एउटा कुरा के गरिराखेको छु,
तर हामी त सुन्दैछौँ महन्त ठाकुर र राजेन्द्र महतो एकातिर, महेन्द्र राय यादव र शरद सिंह भण्डारी अर्कोतिर।
अब त पार्टीमा अल्पमत बहुमत त हुन्छ नि, विचारको
विचारमा एउटै, एजेन्डा एउटै भए पछाडि हुन त तपाईँ कङ्ग्रेस एमाले माओवादीलाई पनि त्यस्तै हो भन्न खोजिहाल्नुहुन्छ।
मतलब विचार र एजेन्डा, विचार र एजेन्डा फरक फरक छ। एजेन्डा पार्टीको आफ्नो विचारमा फरक फरक हुन्छ के, तर पार्टीको जुन आधिकारिक निर्णय हुन्छ ऊ सबैलाई स्वीकार हुन्छ, त्यसमा कसैको फरक मत छैन।
एजेन्डा ठिक छ, तपाईँलाई शुभकामना छ। पार्टी फेरि तलमाथि भयो भने फेरि तपाईँसँग बोलाएर पार्टीको सन्दर्भमा छलफल गरौँला।
धन्यवाद।
जोशीज्यू, लानु पर्यो अब राजपालाई पनि स्थानीय तहको निर्वाचन दोस्रो संस्करणमा सरकारको तयारी 3 बुँदे सम्झौता भयो तर कार्यान्वयन भएन, भोट हाल्यौँ, झुक्काइयो। कति विश्वास गर्ने?
होइन,
उहाँहरूको सवाल यही नै छ।
झुक्क्याइयो नै भन्नु भएको छैन र विश्वासको आधार पनि टुटेको अवस्था पनि होइन।
विश्वासको वातावरण बन्न सकेन।
र राजपालाई राम्रोसँग थाहा छ कि काङ्ग्रेस लगायत यो गठबन्धन सरकार, खास गरी हाम्रो नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवा यो संविधान संशोधनकै पक्षमा, त्यो मात्रै होइन पहिल्यैदेखि हो हामी संशोधनको पक्षमा हुनुपर्छ भन्ने काङ्ग्रेसको सुरुदेखि धारणा हामी रहिआएको छ। त्यसैले पहिलो संशोधन पनि हामी चाहिँ गऱ्यौँ र पहिलो संशोधनमा चाहिँ केही कुराहरूमा कमी रह्यो भन्ने उहाँहरूको चाहिँ धारणा रह्यो। त्यसैले संविधान संशोधन हामीले त्यो प्रस्तावलाई दर्ता गरिसकेका छौँ। तर यहाँ उहाँहरूले पनि बुझ्न के जरुरी छ भने पहिला त केही दिन केही महिना त संविधान संशोधनको प्रस्तावमै र छलफलमै नलाउने गरी संसदीय अवरोध भयो, जुन संविधानको चाहिँ मूलभूत मान्यता विपरीत, संसदीय प्रक्रिया र परम्परा विपरीत संसदमा ल्याएका प्रस्तावलाई संसदमै टुङ्ग्याउने हो, यसको छिनोफानो संसदमा गर्नुपर्ने मूलभूत मान्यता विपरीत लोकतन्त्रलाई चाहिँ धज्जी उडाउँदै, संसदीय प्रक्रिया संसदीय मान्यतालाई चाहिँ धज्जी उडाउँदै यसलाई छलफलमा ल्याउन दिएन, त्यस कारणले अवरोध भयो। फेरि एकपल्ट चाहिँ प्रयत्न भएको छ, अहिले चाहिँ यसलाई चाहिँ रोकी अगाडि बढ्न फेरि पनि पाएको छैन।
सरकारले अर्को पनि प्रयत्न गरेको छ, स्थानीय तह निर्वाचन
तर फेरि पनि अहिले प्रयत्न भएको छ र उहाँहरूलाई के थाहा हुनु पर्यो भने त्यही त्यसैमा म आउँदैछु।
ऐन संशोधन गरेको छ, त्यसकारण पनि राजपाको लागि
त्यसैले उहाँहरूले के बुझिदिनु पर्यो भने संविधान संशोधनका पक्षमा यो गठबन्धन सरकार छ, गम्भीरतापूर्वक लागिरहेको छ र यो चाहिँ अहिले चाहिँ यो निर्वाचनको बेला भएको हुनाले, समयको अभाव भएको हुनाले अहिले सम्भव नभए पनि प्रयत्न योभन्दा अगाडि पनि भएको हो, योभन्दा पनि अगाडि पनि भएको हो। तपाईँले चाहिँ अब अरू पार्टीहरू जुन खालको चाहिँ हामीले 2/3 पुग्ने विश्वस्त आधार तयार भइसकेको अवस्थामा अन्तिम घडीमा त्यो नपुग्ने कारणले चाहिँ छलफलमा आएन। यो तपाईँहरूलाई पनि थाहा छ, उहाँहरूलाई पनि थाहा छ। हामी त 2/3 पुऱ्याएर त्यो संविधानको संशोधनै गर्छौँ भनेर चाहिँ पुगेका थियौँ, तर अरू पार्टी जो चाहिँ हामीले 2/3 पुग्ने अवस्थामा अरू पार्टीको चाहिँ समस्याले गर्दाखेरि त्यो पुगेन र अहिले पनि प्रयत्न जारी छ। र मलाई लाग्छ यो निर्वाचन पश्चात नेकपा एमाले पनि वास्तवमा उसले चाहिँ उठाएको चाहिँ राष्ट्रियताको मुद्दा साँच्चै हो, गम्भीर हो र इमान्दार हो भने मुलुकको कुनै चाहिँ राजनीतिक पार्टीहरूलाई, कुनै भूभागका जनतालाई चाहिँ मुलुकको मूलधारबाट अलग्याएर, राजनीतिक प्रक्रियाबाट अलग्याएर, निर्वाचनमा भागै लिन नपाउने अवस्थामा पुर्याएर त्यो राष्ट्रियता एकछिनमा म सक्दैछु।
खैर त्यो विषयमा हामीले धेरै छलफल गरिसक्यौँ।
अनि त्यसैले ऊ पनि इमान्दार हुने हो भने यसपछि एमाले सहितकै समर्थनमै हामी चाहिँ यो संविधान संशोधनलाई पास गर्छौँ।
अब
त्यसले राज्यपालले बुझ्न जरुरी छ। अर्को उहाँहरूले भन्नु जनसङ्ख्याका आधारमा स्थानीय तहको सङ्ख्या थप्ने भन्ने कुरो, त्यो प्रस्ताव पनि गएकै थियो नि। एमालेको त आपत्ति हुँदा हुँदै पनि एमाले कुन बहाना खोजेर चाहिँ मधेसवादी पार्टीहरूलाई चाहिँ चुनावबाट अलग्याउँ भन्ने प्रयत्न हुँदा हुँदै हामीले लगेको हो, त अदालतको आदेशका कारणले रोकिएको छ।
खैर जोशीज्यू, भर्खरै राजपाका नेताहरूको भनाइ सार्वजनिक भएको छ।
त्यो यो कुराहरू बुझ्नका लागि के भने राज्यपाललाई पनि हामी के आग्रह गर्छौँ भने यो प्रयत्न जारी छ, मुलुकको आवश्यकता हो, भोलि सबै हामी एकै ठाउँमा हुन्छौँ र सबै पार्टीले पनि बुझ्छौँ, हामी चुनावमा जान्छौँ।
यो छलफल, यो आशावादी छलफल हामी गरिरहँदाखेरि राजपा र सरकार बीचको वार्ता सकिएको छ र अन्तिम बटम लाइनसम्म पनि सरकार नआएकाले हामी अब भीषण आन्दोलनको तयारीमा जुट्यौँ र अबको चुनावमा जाने सम्भावना टर्यो भनेर राजपाका नेताहरूको प्रतिक्रिया सार्वजनिक भयो।
म अझ पनि अब तपाईँले भर्खर चाहिँ यो फ्ल्यास न्युजमा पढ्नुभयो होला कि अघिल्लो पटक पनि जस्तो 22वटा चाहिँ इकाइहरू थप्ने कुरामा उहाँले सकारात्मक रूपमा सन्देश दिनुभएको थियो कि हामी चाहिँ अब चाहिँ सरकारले चाहिँ गरेको प्रति उहाँले आन्दोलन त फिर्ता लिएको अवस्था हो त।
उहाँले घोषणा गरेको आन्दोलन पनि सरकारका चाहिँ जुन प्रयत्नहरू उहाँहरूलाई पनि चाहिँ चुनावमा समावेश गर्ने जुन प्रयत्न सरकारको तर्फबाट भयो त्यसैबाट सन्तुष्ट भएर उहाँले आन्दोलन फिर्ता लिएको अवस्था हो। र अहिले भर्खर हिजो मात्रै पनि हामीले चाहिँ त्यो संशोधन निर्वाचन ऐनलाई संशोधन गरेका छौँ, त्यो सबै उहाँहरूका लागि हो। त्यसले यस विषयमा छलफल अहिले पनि होला, त्यसले हामी अझ पनि आशावादी हौँ, किनकि यो मुलुकमा चाहिँ राजनीतिक पार्टीहरूको पहिचान भनेको जनताका बिचमा गएर हुने हो। र तपाईँले अघि एउटा कुरा उठाउनु भएको थियो, संविधान संशोधनको जुन प्रस्ताव उहाँले राखिरहनु भएको छ त्यसका पक्षमा जनमत बनाउने अवसर पनि हो। हामी छौँ, तर खास गरी मधेसका मान्छेहरू, मधेसकै जनताहरू संशोधनको पक्षमा छैन भनेर एमाले लगायत केही पार्टीले भन्नुभएको छ र त्यो देखाउने अवसर पनि हो। उहाँले जनताका बिचमा यो मुद्दालाई लिएरै गएर संशोधनको पक्षमा अझ पनि यदि धेरै मधेसवादी जनताहरू छन्, नेपाली जनताहरू छन् भनेर यो चुनावबाट प्रमाणित गर्ने अवसर हो। त्यसैले यो मौकालाई उहाँले छोड्न हुँदैन। उहाँको मुद्दालाई जस्टिफाई गर्नका लागि, प्रमाणित ठिक छ भनेर सही प्रमाणित गर्नका लागि पनि उहाँहरू चाहिँ निर्वाचनमा जानुहुन्छ भन्ने मैले फेरि पनि विश्वास लिएको छु। र अघि तपाईँले भनेको सरकारको जुन प्रस्तावहरू छ, केही संशोधन जस्ता राजनीतिक प्रस्ताव लगायत अरू प्रस्तावमा गम्भीर चाहिँ आपराधिक घटनामा संलग्न भएका अवस्थामा बाहेक अरू सबै ती मुद्दाहरू जो चाहिँ उहाँहरूले चाहिँ मागहरू छ ती सबैका प्रति सरकार गम्भीर छ र सबै मागहरू पुरा हुने अवस्थाका छन्, सरकारले पुरा गर्छ भन्ने म विश्वास राख्छु।
उहाँले सर्वोच्च अदालतको जुन अन्तिम आदेश सङ्ख्या थप्नेको त्यसमा पनि सरकारले भ्याकेट गर्यो भनेर उहाँले गुनासो गर्नुभएको छ। अझै पनि सम्भावना थियो, सम्भावना टर्यो। 28 गतेदेखि हामी आन्दोलनमा जान्छौँ भने पछाडि अब दोस्रो संस्करणको स्थानीय तहको निर्वाचन चाहिँ समस्यामा र जटिलतामा फस्ने अवस्था देखिन थाल्यो।
अनि अब यो उहाँहरूले अब यसलाई चाहिँ भागै लिनुहुन्न भन्ने,
उहाँले भागै लिनु भएन भने सरकारले असार 14मा निर्वाचन गर्छ राज्यले?
अनि अब यो होइन,
भागै लिनु भएन भने यदि अलिक त यो काल्पनिक सवाल पनि जोडी मैले, यस्तो नहोस्,
अब यो भाग लिनुहुन्छ, म त विश्वास गर्छु अझ पनि भाग लिनुहुन्छ। मलाई लाग्छ उहाँहरूले जनमत पुष्टि गर्ने ठाउँ पनि त्यही हो, भाग लिनुहुन्छ।
लिनु भएन भने राज्य जान्छ, अगाडि बढ्छ, रोकिँदैन।
अनि निर्वाचन त मुलुकमा हुनुपर्छ, किनभने उहाँहरूले पनि चाहिँ त्यो कुरालाई मान्न जरुरी छ। अघि चाहिँ इकबालजीले भने जस्तै कतिवटा इकाइहरू यो स्थानीय निकायको निर्वाचनमा हाम्रो सहभागिता नभए पनि अरू निर्वाचनमा हामी सहभागी हुन्छौँ, अरू राष्ट्रिय मुद्दाहरूमा चाहिँ हाम्रो सहभागिता रहन्छ। यो नै महत्त्वपूर्ण विषय होइन, उहाँले पनि भनिदिनु भएको छ। सायद रणनीतिक रूपमा यसमा चाहिँ हामी भाग नलिए पनि अरू मुद्दाहरूमा चाहिँ अरू ठाउँमा हामी भाग लिन्छौँ भन्ने कुरो पनि होला। त्यसले यो मुद्दालाई निर्वाचनलाई अवरोध गर्ने हदसम्म उहाँहरू जानु होला भन्ने लाग्दैन र मलाई अहिले पनि विश्वास छ उहाँहरू चाहिँ फेरि पनि भाग लिनुहुन्छ र भाग लिनुपर्छ। त्यसैले मात्रै चाहिँ उहाँहरूको मुद्दाको चाहिँ जस्टिफाई हुनसक्छ। उहाँहरूले चाहिँ एउटा मुद्दा चाहिँ संशोधनको प्रस्तावहरू संशोधन आवश्यक माग्ने र संशोधनको पक्षमा जनताको पक्षमा कहिले जान्छ उहाँहरू? संशोधन ठिक छ भनेर एउटा पक्षलाई ठिक छैन, बेठिक छ, यो अराष्ट्रवादी छ, जनताको हितमा मुलुकको हितमा छैन भनिरहेको छ, खुलेआम रूपमा भनिरहेको छ, रामेश्वरजीले पनि मौका पाए भन्नु होला, तर होइन यो मुद्दा ठिक छ भन्नका लागि उहाँहरू जान जरुरी छ।
अन्तिममा छु म साझो, अन्तिममा तपाईँको भनाइ, अन्तिममा निर्वाचनमा जाँदै नजाँदा त फेरि जनमतको समीक्षा, जनमतको भावना पनि बुझ्नुपर्छ।
मैले जुन भनेको थिएँ नि त्यो आयो। सुन्नुहोस् एउटा कुरा,
जनमतलाई स्वीकार्य भने निर्वाचनमा जानै पर्छ।
हेर्नु, सब जनमतलाई सब स्वीकार्नुपर्छ।
त्यसकारण अब सबै जाने, तपाईँहरूसँगै सँगै सङ्घर्ष गरेको अन्य दल जाने, तपाईँहरू मात्रै नजाने भन्ने विषय उठ्यो भने तपाईँहरूलाई पनि अप्ठ्यारो पर्न सक्छ।
सुन्नुहोस्, होइन, प्रजातन्त्रको मूल मन्त्र भनेको नै जनमत हो। वास्तवमा जसले जनमतलाई कदर गरेन ऊ चाहिँ लास्टमा
अन्तिममा मैले तपाईँलाई सवाल जोडेको, अन्तिममा यो राजनीतिक सकसलाई निकास दिएर सहमतिको राजनीतिको वातावरण तयार गर्न को को पक्ष र तपाईँहरू आफै कति लचक र कति कस्तो वातावरण तयार हुनुपर्छ?
हेर्नुहोस् न, ये सुन्नु, हामी सुरुदेखि प्रचण्डजीको सरकारमा बारम्बार बिहान साँझ हरेक पटक हामी सरकारको वार्ता गर्न गएका हौँ। सो हाम्रो सम्माननीय प्रधानमन्त्री शेरबहादुरजीसँग बारम्बार वार्ता गऱ्यौँ।
आज पनि वार्ता भर्खरै सकियो, वार्ता भर्खरै सकियो।
अहिले पनि हामी वार्ता गरेका छैनौँ। अहिले हामीले जुन हाम्रो वक्तव्य आएको छ नेताहरूको, फेरि साँझमा यदि वार्ता भयो भने हामी जान्छौँ, हामी वार्तामा जान्छौँ। वार्ता भनेको यो प्रजातन्त्रको पनि एउटा चाहिने मूल मन्त्र हो। किन वार्ता यो प्रजातन्त्रसँग गाँसिया छ। तर हाम्रो चाहिने के हो त भन्दाखेरि
न्यूनतम माग
हामी न्यूनतम लचकता अपनाएका छौँ। दाहालजी सुन्नु न, हामी चाहिने न्यूनतम पूर्ण रूपमा हामी ऊ छौँ।
सम्बोधन गरिदिनु पर्यो। फयालज्यू अन्तिममा
निर्वाचन एउटा महामहोत्सव हो। नेपालका सबै जाति, सबै जनजाति, सबै राजनैतिक पार्टीहरू सामेल हुनेछन्। यो वातावरण बनाउन सबै राजनैतिक पार्टीहरू राष्ट्रिय सहमतिका साथ अगाडि बढ्नुपर्छ र सबभन्दा व्यावहारिक हुनको लागि मधेस केन्द्रित दलका
र यसको यो राजनीतिक वातावरण तयार गर्न प्रमुख प्रतिपक्षको पनि भूमिका त्यस्तै हुनुपर्छ।
मधेस केन्द्रित दल सोही टुङ्गोमा आउनेछ र प्रमुख प्रतिपक्षको भूमिका हामी विशाल हृदयको गर्नेछौँ। धन्यवाद।
अन्तिममा जोशीज्यू।
र त्यही हो, उहाँले चाहिँ कुराले त निकै कुरा गर्नुभयो, तर के भने यो गोरु चुट्ने हलो अड्काउने जस्तो कुराहरू भयो। संविधान संशोधन बारम्बार भनिरहनु भएको छ इकबालजी कि उहाँ पार्टीले भनिरहेको छ संविधान संशोधन नभइकन हामी चुनावमा जानौँ, संविधान संशोधन भइकन हामी चुनावमा जान्छौँ उहाँहरू भनिरहेको छ। संविधान संशोधन कुनै पनि हालतमा चाहिँ हुँदैन, यो चाहिँ हुँदैन भनिरहनु भएको छ। त्यसैले यसलाई यसरी अवरोध गरेर चाहिँ नगर्नका लागि म नेकपा एमालेलाई पनि पुर्याउनमा रामेश्वरजीलाई चाहिँ, किनभने एउटा जिम्मेवार हामी चाहिँ राजनीतिक शक्ति हौँ, सँगै सँगै आन्दोलन गरेको हौँ। हामीले चाहिँ आन्दोलनबाट प्राप्त उपलब्धिलाई अझ पनि संस्थागत गरिसकेका छैनौँ। यो निर्वाचनमा हामी कसैलाई एउटा चाहिँ ठुलो पार्टीलाई चाहिँ जबरजस्ती चाहिँ आन्दोलनमा धकेलेर निर्वाचनमा बाहिर राखेर संविधान कानुन पनि हुँदैन, संविधानबाट प्राप्त आन्दोलनबाट प्राप्त अधिकारहरूको चाहिँ सुरक्षा पनि हुन सक्दैन। त्यसैले हामीले 62-63बाट आन्दोलनबाट प्राप्त गरेका अधिकारहरू इमान्दार भएर लाग्ने हो भने, यसलाई संस्थागत गर्ने हो भनेदेखि हामी सबैले यो वातावरण गर्न तयार
हस् त, तपाईँहरू
गरेर
हुनुपर्छ।
तिनैजनालाई आभार व्यक्त गर्न चाहन्छु।
संविधानको संशोधनतिर लाग्नुपर्छ, राजनीतिक वातावरण बनाउनु पर्छ।
2074 माघ 7 गते साझ्यो 2074 माघ 7 गते साझ्यो 2074 माघ 7 गते भित्र यो संविधानलाई कार्यान्वयन गरिसक्नुपर्छ, 3 तहको निर्वाचन सक्नुपर्छ।
हो, संविधान संशोधन गरेर राजनीतिक वातावरण बनाउनु पर्छ।
त्यसकारण प्रमुख राजनीतिक दलहरू र तपाईँहरू पनि सबै गम्भीरताका साथ जनताको भावना अनुसार राजनीतिको वातावरण तयार गरिदिनु होला।
हामी एकदम गम्भीर छौँ, एकदम टोटल गम्भीर छौँ।
समय र संवादमा सहभागिता जनाइदिनु भयो, आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
धन्यवाद।
आज हामीले विशेष त स्थानीय तहको निर्वाचनको पहिलो संस्करणको हामीले थोरै समीक्षा गरौँ र दोस्रो संस्करणको निर्वाचनप्रति देखिएको संशयप्रति हामीले चिन्ता र चासोको साथ छलफल गऱ्यौँ र सरकारको तयारी, प्रमुख विपक्षीको राजनीतिक रणनीति र राजपा राष्ट्रिय जनता पार्टी नेपालको पनि तयारीका सन्दर्भ जोडेर मधेसका मुद्दा संविधान संशोधनलाई जोडेर छलफल गऱ्यौँ। आजको छलफलमा सहभागी हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता अर्जुन प्रसाद जोशी, त्यसैगरी नेकपा एमालेका नेता रामेश्वर फुयाल, त्यसैगरी राष्ट्रिय जनता पार्टी नेपालका नेता अकवाल अहमद शाह। उहाँलाई आभार व्यक्त गर्दै आजको सन्दर्भको यो समयलाई यहीँ टुङ्ग्याउँछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। म सुनिल दाहाललाई पनि बिदा दिनुहोस्। नमस्ते।